24-25 वर्ष सरकारभित्र काम गरेँ। 9-10वटा मन्त्रालयमा भुइँदेखि सिंहदरबारसम्म चाहिँ सबैतिर काम गर्न पाएँ। त्यसपछि चाहिँ मेरो करियर अलिक बढी अन्तर्राष्ट्रिय क्षेत्रमा भयो। सबभन्दा मेजर मेरो एसाइनमेन्ट भनेको चाहिँ दक्षिणी सुडानको जनमत सङ्ग्रह।
2008को बेलामा पनि दुईचोटि चुनाव सर्यो। चुनाव एकदमै सेन्सिटिभ टाइम हो। सबै कुरा स्ट्रेट अहेड गइरहेको बेला पनि पब्लिकलाई एउटा डाउट हुन्छ, नहोला कि नहोला कि नहोला, सर्ला कि सर्ला। त्यतिखेर सर्यो पनि, एकचोटि होइन, दुई दुईचोटि सर्यो।
त्यतिखेर अलिकति कन्टेक्स्ट फरक छ। अहिले म्याक्रो लेभलको त्यो द्वन्द्वपछिको व्यवस्थापन थियो। त्यतिखेर जिरो लेभलबाट सुरु गर्नु पर्यो अरे। हामीलाई जेठमा चुनाव गर्ने भनेर भनियो। त्यो कानुनहरू बेलामा नआएपछि प्रधानमन्त्री लगायत सम्पूर्ण मेजर लिडर्सहरू सबैलाई चाहिँ निर्वाचन आयोगमा पटक पटक बोलाएर चाहिँ I have to warn them, तपाईँहरू कानुन लिएर आउनुहोस्, नसक्ने हो भने भन्नुहोस्, हामीले नहुने चुनावको लागि जनतालाई हुन्छ भनेर नढाँटौँ भनेर भन्यो। अब हामीले मङ्सिर 20 गतेको लागि मिति तोकियो, संविधान संशोधन भयो, हामी तयारीमा लाग्यौँ। ठ्याक्क चाहिँ 2 महिना अगाडि जति चाहिँ माओवादीले सरकारबाट बाहिरियो, 22वटा बुँदाको एकदम सम्भव नहुने मागहरू राखेर।
अब क्याम्पेनिङदेखि लिएर इलेक्सन्स अगाडि नै आइसक्यो, त्यही पनि कतिजनाको सेन्टिमेन्ट स्टिल अहिले पनि इलेक्सन्स हुँदैन भन्ने काइन्ड अफ छ।
इलेक्सन भनेको जहिले पनि जुनसुकै पोइन्ट पनि असाध्यै सेन्सिटिभ हुन्छ। यस्तो बेलामा सानो कुनै पनि कुराले अलिकति ठुलो रूप लिन सक्ने ग्लोबल उदाहरणहरू पनि हुनसक्छ। त्यसैले नसकेसम्म चाहिँ जहिले पनि डराइराख्नुपर्ने अवस्था हो। धेरै अफ्रिकन देशहरूमा पनि ठुल्ठुलो झगडा लडाइँ भएको, निर्वाचनको रिजल्ट चाहिँ मान्छु र मान्दिनँ भनेपछि अनिखेर मारामार हुन्छ। हामी लकी छौँ, अहिलेसम्म यो देशले त्यो परिस्थिति भोग्नु परेको छैन।
हाम्रो केसमा यो लेजिटिमेसीको कुरा कहिले क्वेसनमा आएको छ? किनभने त्यतिखेर पनि त मेजर टर्बुलेन्ट टाइम्समा एक्सेप्ट गरे हुन्छ सबैले रिजल्ट। त्यो बेला र अहिले हेर्दाखेरि माहौल डिफ्रेन्ट छ जस्तो लाग्छ कि अहिले पनि सहज रूपमै जान्छन् जस्तो लाग्छ, इलेक्सन अगाडि जति हल्ला भए पनि?
निर्वाचनको प्रचार प्रसारको अथवा त्यो समयमा दलहरूको बिचमा तिक्तता हुन्छ, हिंसा पनि हुन्छ, उनीहरू मारामार पनि गर्छ, तर इलेक्सन रिजल्ट चाहिँ सधैँ नै एक्सेप्ट गरेको छ। Let us be hopeful for this election.
Election त हामीले एक दिन दिन देख्छौँ, तर त्यहाँ 120 दिन लाग्नुको पछाडि त किनकि त सलिड रिजन होला। कसरी सुरु हुन्छ यो? किन हेर्दा त के किन कहाँबाट सुरु गर्ने जस्तो लाग्छ नि त।
प्रिपरेसनको कुराहरू गर्दाखेरि के के चाहियो हामीलाई? बजेट चाहियो, लाखौँ कर्मचारीहरू चाहिन्छ, ती मान्छेहरू खोज्नु पर्यो, तिनीहरूलाई तालिम दिनु पर्यो, ओरिएन्टेसन गर्नु पर्यो।
प्राय धेरै जस्तो एक्सपेन्सेस के कुराहरूमा जान्छ र ओभरअल बजेट युजली कति हुन्छ र?
त्यतिखेर मेरो पालामा दुई हरेक ब्यालेटमा चाहिँ कसको चिन्ह हो कि होइन भनेर देखाउनु पर्ने चलन छ, किनभने सबै एग्री गर्नु पर्यो नि त। अनि त्यही क्रममा चाहिँ एक ठाउँमा एउटा मतपत्र चाहिँ एकजनाले चाहिँ मैले त अलिक देखिनँ, म नजिकै पाउन भन्यो, हेर्नुहोस् न भन्नु दिया, उसले स्न्याच गर्यो, क्वाप्प खाइदियो, ल हेर्नुहोस् क्राइसिस।
एउटा पेपरले किन त्यस्तो सिग्निफिकेन्ट
के बराबर भयो भनेदेखि त एक मतले काम गर्छ नि त।
भोटिङ भइसकेपछि न ब्यालेट त मुभ हुनु पऱ्यो, डिफ्रेन्ट चेनहरूबाट मुभ हुन्छ, डिफ्रेन्ट ह्यान्ड स्विच हुन्छ, डिफ्रेन्ट सिफ्टहरू हुन्छ। यसमा मान्छेहरूले शङ्का गर्छन् नि त कतिचोटि।
यसमा के छ भनेदेखि
ल भोजराजजी, first of all welcome to the podcast.
Thank you very much, कस्तो खुसी लाग्यो।
है, अघि हामी ठ्याक्क कुरा गरेर आएको थियौँ इलेक्सन्सको बारेमा। अब अलिकता अडियन्सलाई भनिदिउँ, हामी आज इलेक्सन्सकै बारेमा डिस्कस गर्न लागेको छौँ।
हजुर,
तपाईँको ब्याकग्राउन्डदेखि म अलिकता कुराहरू सोध्छु म त्यसमा, किन हामीले अघि नै कुरा गरेँ इलेक्सन्सहरू भनेको लेजिटिमाइज गर्ने कुरा हो, लेजिटिमेसी खोजिन्छ हामीहरू। सो आजको कन्भर्सेसनलाई पनि तपाईँलाई पनि लेजिटिमाइज गर्नु पऱ्यो, इस्टाब्लिस गर्नु पऱ्यो तपाईँको एक्सपिरियन्सेस अनुसारले।
ओके,
2008को बेलामा पनि कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन्सको बेलामा तपाईँ इन्भल्भ हुनुहुन्थ्यो, one of the most turbulent टाइम्समा। त्यो मात्र नभएर तपाईँ देश विदेशमा थुप्रै टर्बुलेन्ट टाइम्समै फेरि अगेन इलेक्सन्सहरू जानुभएको छ, गर्नुभएको छ, सक्सेसफुल भएको छ थुप्रै ठाउँमा। तपाईँको एक्सपिरियन्सेस विथ नेपालको थुप्रै मिनिस्ट्रिजमा पनि एकदमै क्लोजली छ। यो सबैलाई जोडेर एकचोटि अलिकता तपाईँको एक्सपिरियन्सेस, तपाईँको बारेमा थोरै भनिदिनु अडियन्सलाई।
अलिक ठुलो एजेन्डा दिनुभयो अघि।
हजुर हजुर।
अच्छा, मैले सुरुमा मेरो करियर गभर्मेन्टभित्र भयो। करिब 23, 24, 25 वर्ष सरकारभित्र काम गरेँ। त्यो अवधिमा 9-10वटा मन्त्रालयमा।
9-10वटामै?
अनि त्यो चाहिँ भुइँदेखि सिंहदरबारसम्म चाहिँ दुर्गम सबैतिर काम गर्न पाएँ। अन्तिममा म जस्तो गृह सचिव, स्वास्थ्य सचिव, सञ्चार सचिव, आपूर्ति सचिव, चारवटा मन्त्रालयको सेक्रेटरीको भूमिका निर्वाह गरेँ। अनि त्योभन्दा अगाडि चाहिँ मलाई अलिकति मुलुकको हाई लेभलको पोलिसी बनाउने भन्छ नि, क्याबिनेटमा, मन्त्री परिषदमा, मन्त्री परिषदको बैठक सम्बन्धी काम गर्ने 4 वर्ष म त्यो त्रिकाल भन्छु, पञ्चायतको टाइम, त्यसपछि इन्टरिम गभर्मेन्ट अनि इलेक्टेड गभर्मेन्ट आएपछिको त्यो अवधिमा मैले त्यहाँ रहेर मुलुक बुझ्ने, नीति कसरी बन्दो रहेछ, हाम्रो क्राइसिस कहाँ रहेछन्, के गर्न सकिँदो रहेछ भनेर हेर्न, कन्ट्रिब्युट गर्ने मौका पाएँ। अनि सचिवबाट म रिटायर हुँदाखेरि अलिक छिटै भएँ, 45 वर्षमै भएँ है। त्यसपछि मैले धेरै नेसनल इन्टरनेसनल एजेन्सीहरूसँग केही वर्ष काम गरेँ। त्यसपछि मेरो भूमिका राष्ट्रले खोज्यो, द्वन्द्व व्यवस्थापन गर्ने क्रममा 2064को निर्वाचनको नेतृत्व गर्न पाएँ। म 2.5 वर्ष जतिमा त्यो सबै काम सक्यो। मेरो नियुक्ति 6 वर्षको थियो, म कुरिने 6 वर्षको लागि। म 2.5 वर्षमा काम सक्यो, राजीनामा दिएर म हिँडेँ। त्यसपछि चाहिँ मेरो करियर अलिक बढी अन्तर्राष्ट्रिय क्षेत्रमा भयो। मैले क्राइसिसका इलेक्सन भनेर अघि यहाँले भन्नुभयो, बङ्गलादेशको 2008 र 2014को दुईवटा पार्लियामेन्ट्री इलेक्सनमा म युएनको तर्फबाट गएको थिएँ। अर्को सबभन्दा मेजर मेरो एसाइनमेन्ट भनेको चाहिँ दक्षिणी सुडानको जनमत सङ्ग्रह, जहाँ राष्ट्र छुट्टिने कि नछुट्टिने भन्ने त्यो अर्को द्वन्द्व बिचको इलेक्सन थियो। त्यहाँ पनि युएनले हाई लेभल प्यानल भनेर चाहिँ एसिस्टेन्ट सेक्रेटरी जनरलको पदवी दिएर त्यहाँ पठायो, काम गर्ने मौका पाएँ। त्यसपछि मैले म्यानमारमा 2015को पार्लियामेन्ट्री इलेक्सन, जहाँ चाहिँ आङ सान सुची जितेर आउनु भएको थियो, त्यसमा पनि दुईवटा भूमिका निर्वाह गर्न पाएँ। कसरी एउटा डेमोक्रेटिक इलेक्सन कसरी गर्न सकिन्छ, त्यसका के विधि विधान हुन् भन्ने खालको, र पछिबाट कार्टर सेन्टरको इन्टरनेसनल इलेक्सन मोनिटरिङ अब्जर्भेसनको चाहिँ सह अध्यक्ष भएर काम गर्न पाएँ। र त्यो गर्दा गर्दै मलाई चाहिँ कोफी आनन्दले बोलाउनु भयो। कोफी आनन्द फाउन्डेसनमा एउटा इलेक्ट्रोल इन्टिग्रिटी इनिसिएटिभ भनेर उहाँले सुरु गर्नुभएको थियो। त्यसमा ग्लोबल्ली इलेक्सनको विषयमा भएका इन्टरनेसनल एजेन्सीहरू र चाहिँ त्योसँग व्यक्ति भएकोमा म चाहिँ as a former chief election संसारभरिबाट एकजना म पनि त्यहाँ बस्न पाएँ। ग्लोबल लिडर्सहरूसँग चाहिँ शान्ति, इलेक्सन, क्राइसिसका विषयहरूमा काम गर्दै गएँ। अनि फाइनल्ली कोभिड पछि 2021 पछि चाहिँ अनिखेर ती सबै कुराहरूबाट छोडिदिएर अलिकति आफूलाई अलिकति सहज बनाएर बसेको छु। अलि लामो कुरा भने, तर अब यिनै हुन् मेरो जीवनका बाटोहरू।
जस्तो कि अब अहिले इलेक्सन्सको कुरा गर्दाखेरि धेरैजना मान्छेहरू एक्साइटेड पनि छन् एउटा हिसाबले, कतिजना मान्छे चाहिँ फेरि इलेक्सन्स होला नहोला भन्ने कुराहरू चाहिँ कतिले हुनुहुन्छ हुनुहुँदैन, त्यो डिबेटलाई साइडमा राखौँ अहिले। मेन त मान्छेहरूमाथि इलेक्सन्स होला कि नहोला नै भन्ने एउटा म्यासिभ डाउट थियो, जुन धेरै जस्तो हदसम्म क्लियर भइसक्यो अहिले हेर्दाखेरि, सिन्स अब क्याम्पेनिङदेखि लिएर इलेक्सन्स अगाडि नै आइसक्यो। त्यही पनि कतिजनाको सेन्टिमेन्ट स्टिल अहिले पनि इलेक्सन्स हुँदैन भन्ने काइन्ड अफ छ, लास्ट मोमेन्टमा क्यान्सल होला केही भनेर। अब यस्तो टर्बुलेन्ट टाइम्स तपाईँले अब जुन देशहरूको जुन स्थितिहरूको कुरा गर्नुभयो, सबैतिर सिमिलर काइन्ड अफ सिचुएसन होला, if not worse. 2008मै नेपालको कुरा गर्ने हो भने त त्यो त एकदमै एउटा टर्निङ पोइन्ट नै थियो देशको लागि, र त्यतिखेर झन् लेजिटिमेसीको जुन अहिले हामी कुरा गरिरहेको छौँ, यो इलेक्सन भइसकेपछि भोलि के होला, कस्तो नहोला भन्ने कुराहरू त्यतिखेर झन् गाह्रो थियो होला। त्यो सबै कुराहरू हेर्दाखेरि अहिले जुन एउटा सेन्स अफ होपलेसनेस भने के भने मान्छेहरूले हुँदैन इलेक्सन लास्ट मोमेन्टमा भने, यो स्वाभाविक हो कि किन यस्तो भइरहेछ अहिले?
एउटा अब इलेक्सन भनेको जहिले पनि जुनसुकै पोइन्ट पनि असाध्यै सेन्सिटिभ हुन्छ। जति जति इलेक्सनको नजिक, डेटको नजिक हुँदै जान्छ, दिन नजिक आउँछ, त्यसमा विभिन्न जुन निर्वाचनका खेलाडीहरू, प्लेयर्सहरूको बिहेभियर, उनीहरूको संयमता, उनीहरूको अप्रोच, उनीहरूको एटिच्युड, ती कुराहरूले असर गर्ने हुनसक्छ। यस्तो बेलामा सानो कुनै पनि कुराले अलिकति ठुलो रूप लिन सक्ने ग्लोबल उदाहरणहरू पनि हुनसक्छ। त्यसैले नसकिएसम्म चाहिँ जहिले पनि डराइराख्नुपर्ने अवस्था हो। तर अब अहिले जुन हाम्रै निर्वाचनको कुरा गर्दाखेरि यदि करिब 3 हप्ता अगाडि तपाईँ र मैले यसरी कुरा गरेको भएदेखि हामी धेरै नै होला र कसरी होला र हुनसक्छ र
हुन्छ कि हुँदैनमै जान्थ्यो होला कुरा।
हाम्रो बहस त्यसमा हुन्थ्यो। हुन सक्ने आधार के हुन्, नहुन सक्ने कुरा के हुन् भनेर हाम्रो छलफल हुन्थ्यो। अब हाम्रो छलफल कहाँ गयो भन्दाखेरि अब चुनाव त हुने निश्चित भयो, कहीँ बाधा विघ्न त के हुँदैन, कति न्यारो डाउन भयो नि अघि भयो। अब हामीले अब निर्वाचनलाई अप्ठ्यारो पार्ने इलिमेन्टहरू विविध हुन्छ। जस्तो कतिपय ठाउँमा संसारभरिमा निर्वाचन सामग्रीहरू व्यवस्थापन गर्न नसकेर, जुन त्यो मोनिटर हुन्छ, अम्पायर चाहिँ निष्पक्ष नभइदिएर, निर्वाचन आयोगको अम्पायर नभएर होइन, मान्छेहरूले चाहिँ असहमति गर्छ, बिचैमा पनि अप्ठ्यारो परेको त नि। अर्को चाहिँ दलहरूको बिचमा माराकाट भयो, काटाकाट भयो, अब अशान्ति भयो भनेदेखि त्यो अवस्थाको कुराहरू हुन्छ। अर्को चाहिँ अब प्राकृतिक विपत्तिहरू आउँछ, त्यस्तो कुराहरूले पनि गर्ने हुन्छ। र अर्को मेन फ्याक्टर भनेको चाहिँ सेक्युरिटीको कुराहरू हो, किनभने इलेक्सनमा चाहिँ सब ठुलो धेरै चाहिँ स्टेक होल्डर्स जो पनि हो, मतदाता हो, उम्मेदवार भयो, दलहरू भयो, त्यहाँ खटिने कर्मचारीहरू भयो, भलन्टियर्सहरू हुन्छ, अब्जर्भर्सहरू हुन्छ भन्दाखेरि त सबै राष्ट्र नै त्यो महायज्ञमा लागेको हुन्छ। सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नलाई चाहिँ I'm secure, म सुरक्षित छु, यो यसमा सहभागिता भए बापत मलाई केही पनि हुँदैन भन्ने त्यो खालको सेक्युरिटी चाहिँ त्यो चाहिँ इन्स्योर हुनु, उसले अनुभूत गर्नुपर्ने हुनसक्छ होइन। यी कुराहरूले गर्दाखेरि कहिलेकाहीँ सेक्युरिटी ल्याप्सेसले काहीँ केही घटनाहरू पनि हुने गरेका छन्। तर आजको दिनसम्म मैले हेर्दाखेरि के देखिरहेको छु भनेदेखि खेलाडीहरू मैदानमा सबै आइसक्यो, पोलिटिकल पार्टिजहरू। हिजो हामीलाई डाउट थियो। अहिले सेक्युरिटी सेक्टरले के भनेको छ भने हामी निर्वाचनमा पुरा सेक्युरिटी दिन हामी तयार छौँ, कसैले हामी एकदम इन्स्योर उहाँहरूले गरिराख्नु भएको छ, होपफुल्ली होइन त्यो उहाँहरूले सक्नुहोला। अर्को कुरा निर्वाचन आयोगले आफ्नो गर्नुपर्ने तयारीका सबै कुराहरू गरिसकेका छ। टेक्निकल प्रिपरेसनमा अहिले केही पनि समस्या छैन। इलेक्सनमा खटिने अब जुन विभिन्न धेरै लाखौँ मान्छेहरू खटिनुपर्छ, ती आइडेन्टिफाइड भइसकेका छन्। अब चाहिँ निर्वाचनका क्षेत्रहरूमा निर्वाचन अफिसहरू भइसके, खुलिसकेका छ, अनि सबै एक्टिभेट छन् भन्दाखेरि अब यी अरू प्राविधिक बाटोबाट इलेक्सन कहीँ पनि रोकिँदैन होइन। अब कहिलेकाहीँ चाहिँ अकस्मात कुनै घटना भयो भने कसैले पनि भन्न सक्दैन। त्यो चाहिँ अनफर्चुनेट कुरामा चाहिँ कसैले पनि के आजको दिनसम्म हेर्दाखेरि मैले निर्वाचन हुने देख्छु। तर यहाँ जुन बहस र कुराहरू बाहिर आएछन्, रियालिटी कतिलाई अहिले यो चुनाव नभइदिए हुन्थ्यो भन्ने पनि छ। इन्टेन्सन त्यो इन्टेन्सनली त्यो हुनेलाई we cannot control their voice होइन, त्यो चाहना रहिरहन्छ।
डेफिनेटली छ।
Whether they will get success or not, that is another question होइन, उनीहरूको पाटो कुरा हो। अर्को डर चाहिँ कहिलेकाहीँ के हुन्छ भने इलेक्सनमा जुन यो कम्पिटिटरहरू छ नि, यो कम्पिटिटरहरूले चाहिँ आफू हार्ने अवस्था देख्यो, ऊ अलि बलियो छ भने उसबाट केही अप्ठ्यारो पर्छ कि भनेर डराउनु पर्ने हुन्छ होइन। हो होइन भनेदेखि अब हामी यसो भनौँ न, अब चुनाव हुन्छ, तर त्यो चुनाव भइसकेपछि त्यो चुनावको चाहिँ एक्सेप्टेन्स सबैले गर्नुपर्छ, त्यो वातावरण बनाउने भन्ने विषयमा अब बहस जानु चाहिँ ठिक होला जस्तो मलाई लाग्छ।
जस्तो कि 2008को बेलामा पनि अघि हामीले थोरै डिस्कस गऱ्यौँ, दुईचोटि चुनाव सर्यो।
त्यो त अहिले सम्झिँदाखेरि पनि सिरिङ्ग सिरिङ्ग हुन्छ।
मैले भन्नु खोजेँ त्यतिखेर पब्लिकको रियाक्सन के थियो? किनभने चाहिँ अघि हामीले कुरा गऱ्यौँ नि, चुनाव एकदमै सेन्सिटिभ टाइम हो, सबै कुरा स्ट्रेट अहेड गइरहेको बेला पनि पब्लिकलाई एउटा डाउट हुन्छ, नहोला कि नहोला कि नहोला, सर्ला कि सर्ला। त्यतिखेर सर्यो पनि एकचोटि होइन, दुई दुईचोटि सर्यो, इभेन्चुली त भयो। तर त्यो सर्ने टाइम पिरियडमा कसरी लिइरहेको थियो मान्छेले? यो जेन्युनली नै लिइरहेको थियो कि छैन? मैले अहिलेको टाइमसँग कम्पेयर गर्न खोजेको, त्यतिखेर पनि डाउट्सहरू थियो कि थिएन?
यसो छ, त्यतिखेर अलिकति कन्टेक्स्ट फरक छ। अहिले म्याक्रो लेभलको त्यो द्वन्द्वपछिको व्यवस्थापन थियो, विद्रोही पक्षहरूलाई लिएर आउनु थियो, उसलाई फकाउनु थियो, लडाइँ लडिरहेको शक्तिलाई पार्लियामेन्टभित्र पिसफुल प्रोसेसमा हामीले ल्याउनु थियो, होइन? गर्दाखेरि अब सेक्युरिटीको असाध्यै नै असाध्यै नै अप्ठ्यारो अवस्था, यी कुराहरू थिए। त्यतिखेर जिरो लेभलबाट सुरु गर्नु परेको थियो मैले। संविधान सभाको चुनाव गर्ने भनेको के गर्ने, कस्तो हुन्छ, कतिजनाको गर्ने, कानुन कस्तो बनाउने, प्रणाली कस्तो बनाउने, केही पनि थिएन।
अहिले जस्तो सिस्टम पोलिसीहरू प्लेसमा थिएन।
थिएन।
थिएन नि।
त्यतिखेर बसाइदिएको ती सिस्टम र पोलिसीले अहिलेसम्म काम गरिराखेको छ, खुसी पनि लाग्छ है त्यो गर्न सकेकोमा। अर्थात् तपाईँको प्रश्नको उसमा चाहिँ त्यहाँको कस्तो भइदियो भने हाम्रो शान्ति प्रक्रिया र निर्वाचन सँगसँगै गइरहेको थियो। शान्ति प्रक्रियाको स्टेप र यसको दुइटाको स्टेप ब्यालेन्सले जानु पर्थ्यो। इनकेस निर्वाचन असफल भयो भने शान्ति प्रक्रिया कोल्याप्स हुने अवस्था थियो, एकदम इन्ट्रिकेटेड अवस्था थियो। त्यसैले गर्दाखेरि त्यतिखेर सरकारमा सबै माओवादी पनि, अरू पनि, सबै दलहरू पनि सरकारभित्र थियो। एउटा त्यो सजिलो, एउटा त्यो अप्ठ्यारो पाटोहरू थियो। अब विभिन्न जुन हुन सके हामीले अब अलिकति यहाँलाई जानकारी दिउँ चाहिँ उसको पुस के अरे माघ 1 गते चाहिँ अन्तरिम संविधान जारी भयो। त्यसपछि त्यसले एउटा निर्वाचन प्रणाली के हुने भन्ने सम्बन्ध चाहिँ त्यसले इन्डिकेट गर्यो। अरू कुराहरू निर्वाचन कानुनमा छोडिदियो डिटेलहरू। त्यो कानुन बनाउनलाई नै दलहरूको बिचमा सहमति हुन नसकेर जेठमा चुनाव गर्ने भनेको कानुन चाहिँ असारमा आयो। त्यो बिचमा चाहिँ अब त्यो कानुन बनाउने क्रममा हामीले यस्तो कन्सल्टेटिभ प्रोसेस लग्यौँ, सयौँ हामीले कन्सल्टेसन मिटिङहरू। त्यतिखेर द्वन्द्वरत पक्षहरू सबै उद्वेलित थिए, सबैलाई चाहिँ आफ्नो भोइस चाहिएको थियो पार्लियामेन्टमा, संविधान सभामा कसरी लैजाने, यी सबै मुद्दाहरू थियो। अनि त्यो क्रममा चाहिँ दलहरूको बिचमा त्यो निर्वाचनका भित्रकै कुराहरू लिएर चाहिँ मतैक्यता हुन नसकेको कारणले गर्दाखेरि कानुन बनेन। हामीलाई जेठमा चुनाव गर्ने भनेर भनियो। मैले चाहिँ त्यो कानुनहरू बेलामा नआएपछि प्रधानमन्त्री लगायत सम्पूर्ण मेजर लिडर्सहरू, प्रचण्ड तिनीहरू सबैलाई चाहिँ निर्वाचन आयोगमा पटक पटक बोलाएर चाहिँ I have to warn them, तपाईँहरू कानुन लिएर आउनुहोस्, ल्याउन नसक्ने हो भने भन्नुहोस्, हामीले नहुने चुनावको लागि जनतालाई हुन्छ भनेर नढाँटौँ भनेर भन्यो। तिन चारपल्ट बोलाएर गर्दाखेरि पनि हुन्छ हुन्छ भन्ने नहुने, किनभने पोलिटिकल वातावरण उहाँहरूको बिचमा सर्टेन कुराहरू मिलिसकेका थिएन। त्यसपछि फाइनल्ली चैतको 30 गते, चैत 30 गते चाहिँ कमिसनको तर्फबाट मैले नै घोषणा गर्नु पर्यो कि अब जेठको चुनाव सम्भव छैन, अबको चुनाव गर्नु पर्दाखेरि चाहिँ कानुन आइसकेपछि 120 दिन कमिसनलाई चाहिन्छ तयारी गर्न। अब त्यो एउटा खुसी पनि लाग्छ अहिले त्यो रुल नै सबैको मुखमा कण्ठ छ, होइन, चाहिन्छ भनेर।
स्ट्यान्डर्ड रुल नै त्यही हो। त्यो बेला इस्टाब्लिस भएको
भएको होइन। अनि त्यसले गर्दाखेरि फेरि के भयो, दलहरूको बिचमा नेगोसिएसन भयो, ऊ भयो, अनिखेर संविधान संशोधन भयो असारमा, त्यसपछि निर्वाचन कानुन आयो। हामीले चाहिँ अब पिपल वर फ्रस्ट्रेटेड, किनभने they were expecting, संसारभरिको मान्छे तयारीको लागि आइराखेको थियो है, हुन सकेन, फेल भयो।
अनि फेरि असार, अब हामीले मङ्सिर 20 गतेको लागि मिति तोक्यो, संविधान संशोधन भयो, हामी तयारीमा लाग्यौँ। ठ्याक्क चाहिँ त्यो 2 महिना अगाडि जति चाहिँ माओवादीले सरकारबाट बाहिरियो, 22वटा बुँदाको एकदम सम्भव नहुने मागहरू राखेर। नेगोसिएसन फेरि सुरु भयो दलहरूको बिचमा, लामो नेगोसिएसन। अनि जुन दिन समानुपातिकको उम्मेदवारी दिने दिन थियो, त्यो दिन चाहिँ हामीले अब मङ्सिरको चुनाव हुन सक्दैन भनेर डिक्लेयर गर्नु पर्यो, किनभने माओवादी नआउने भयो। माओवादीलाई ल्याउने चुनाव, माओवादी नभएको त चुनाव गर्न सम्भव थिएन। तर त्यो चाहिँ सरकारले नै हामीलाई आग्रह गर्यो। त्यसपछि फेरि हामीले चाहिँ त्यो चुनाव स्थगित गरेर फेरि संविधान संशोधन भयो, नेगोसिएसन भयो। हेर्नुहोस् न, त्यो संविधान सभामा पहिला 425जना सदस्य राख्ने भनेर पहिलोको संविधान, दोस्रो संविधानको संशोधनले त्यसलाई 497 पुऱ्यायो। फाइनल नेगोसिएसनमा चाहिँ 601जनाको भयो। त्यो नम्बर्स अल्सो यति चेन्ज भइरहेको हो यो त एकदम। अनि त्यसले गर्दाखेरि त्यो अर्को डेटमा चाहिँ, मङ्सिर पछिको डेटमा चाहिँ हामीले चैतमा 28 गते चुनाव हुन सक्यो। तर त्यतिखेर मधेस एकदम आन्दोलनमा थियो धेरैपल्ट। उनीहरूलाई प्रोसेसमा लिएर आउन लागि चाहिँ निर्वाचनभन्दा 45 दिन अगाडि कानुन संशोधन गरेर ल्याउनु पऱ्यो। त्यो भन्दाखेरि यो पटक पटकको स्थगनले आजित भइसकेको थियो नेपाली लोक, इन्टरनेसनल कम्युनिटी आजित भइसकेको थियो। तिनपल्ट चाहिँ प्रेसिडेन्ट कार्टर नै आयो, पहिले नै उसले कार्यक्रम सेट गरिसकेको थियो, आउँछ त्यो निर्वाचन हुँदैन, त्यस्तो धेरै त्यस्तो परेको छ। त्यसैले यस्तो पटक पटक स्थगनले चाहिँ मान्छेहरूलाई चाहिँ एउटा कन्फिडेन्स लुज हुन्छ, निराशा हुन्छ, खर्च बढ्छ। त्यो प्र्याक्टिस चाहिँ राम्रो होइन। मैले अलिकति व्याख्या गरेँ, अहिले लामो
होइन, ठिक छ, एकदमै त्यो बुझ्नलाई जरुरी पनि छ, के भएको थियो, कस्तो भएको थियो, कन्टेक्स्ट पनि बुझ्नलाई जरुरी।
तर एउटा कुरा म यहाँलाई भनिहाल्छु, निर्वाचन भनेको निर्वाचन गर्नु मात्रै सफलता होइन। निर्वाचन गरिसकेपछि निर्वाचनको परिणामको सर्वस्वीकार्यता चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। धेरै अफ्रिकन देशहरूमा चाहिँ ठुल्ठुलो झगडा लडाइँ भएको, निर्वाचन पछाडि चाहिँ हजारौँ मान्छेहरूको मृत्यु भएको सुन्नुभएको होला है। ती कारणहरू चाहिँ निर्वाचन भइसक्छ, निर्वाचनको रिजल्ट चाहिँ मान्छु र मान्दिनँ भनेपछि अनिखेर मारामार हुन्छ, त्यसबाट चाहिँ ठुलो द्वन्द्वको क्षति भएको छ। हामी लक्की छौँ, अहिलेसम्म यो देशले त्यो परिस्थिति भोग्नु परेको छैन र पछि पनि भोग्ने छैन भन्ने मलाई चाहिँ विश्वास छ।
मैले अलिकता अघि नैको कन्टेक्स्टमा जोडेँ, जुन तपाईँले भन्नुभयो बाहिरी मुलुकहरूमा निर्वाचन भइसकेपछि पनि रिजल्ट एक्सेप्ट गर्ने नगर्ने भनेर त्यो एउटा भाइलेन्ट स्टेजमै पुग्यो। यस्तो केसेसहरूमा पब्लिकको आउटरेज के हो? त्यो रिजल्ट नै एक्सेप्ट नगर्नु हो कि उनीहरूलाई चाहिँ त्यो प्रोसेसमा कहीँ गडबड छ या भन्छ ट्रान्सपेरेन्सी भएन या चित्त बुझेन भनेर त्यो कुरामा आशंका गर्छन्?
दुई तिनवटा कुराहरू हुन्छ। एउटा चाहिँ मैले देखेँ म आफ्नो इन्भल्भ भएको इलेक्सनहरूमा, एउटा चाहिँ त्यो जुन निर्वाचन गर्ने निकायहरू भनौँ न, यहाँ हाम्रो इलेक्सन कमिसन भन्छौँ, विभिन्न नाउँबाट हुन्छ, उसको न्युट्रालिटीको कुरा कति मान्छेले सबैले पर्सिभ गर्नु पर्यो कि यो मेरो अम्पायर चाहिँ अथवा रेफ्री चाहिँ निष्पक्ष छ, सबभन्दा नम्बर एक।
हो।
त्यो नहुँदाखेरि कतिपय ती समस्याहरू भएको छ। दोस्रो, सरकार कतिपय ठाउँमा चाहिँ जब त्यो दलीय सरकार भए हुन्छ, उसको इन्ट्रेस्टले आफू नजित्ने भयो भने त्यो धाँधली गर्नलाई चाहिँ कम्पेल गर्ने, दोस्रो कुरा त्यो छ होइन। तेस्रो कुरा चाहिँ कतिपय ठाउँमा त्यो दलहरूको बिचको रिक्तता यस्तो हुन्छ कि हाम्रोमा अहिलेसम्म दलहरूले आफूलाई एज ए कम्पिटिटर बुझिराखेको छ है, प्रतिस्पर्धीको रूपमा लिन्छौँ हामी। मैले धेरै देशमा, खास गरेर बङ्गलादेशकै कुरा गरौँ न, आज हिजो इलेक्सन भयो, त्यहाँको दुईटा दलहरू शेख हसिना र चाहिँ जियाको दुईटा मेजर दलहरूको बिचमा त बोलाबोल नै हुँदैन, काटाकाट छ। एकै ठाउँमा टेबलमा राखेर मिटिङ गर्ने भनेको चाहिँ त्यो सम्भवै हुँदैन, शत्रुतापूर्ण व्यवहार छ। त्यसले गर्दाखेरि बङ्गलादेशको इलेक्ट्रोल हिस्ट्री हेर्नुभयो भनेदेखि धेरै नै रक्तपातपूर्ण भइरहेको अवस्था छ र अफ्रिकन धेरै कन्ट्रीहरूमा पनि त्यो अवस्था मैले भोगेँ, देखेँ। यी नै फ्याक्टरहरू हुन्, होइन। सबैभन्दा ठुलो कुरा चाहिँ जब मान्छेलाई चाहिँ विश्वास हुँदैन, ट्रस्ट हुँदैन कि यसमा फेयर गेम भएको छ भनेर। अर्को हाम्रो र अन्तको के फरक छ भने हामीले इलेक्सनको रिजल्ट चाहिँ निर्वाचन अधिकारीले अन the spot नै दिन्छ। त्यो रिजल्ट केन्द्रसम्म आएर भेरिफाई गर्नु पर्दैन। अफ्रिकाका धेरै देशहरूको प्रणाली कस्तो छ भनेदेखि फिल्डमा गणना भइसक्छ, अनि त्यो रिजल्ट चाहिँ रिजन हुँदै हुँदै केन्द्रमा आउँछ, केन्द्रमा आइपुग्दासम्ममा अर्को नम्बर भइसकेको हुन्छ।
सो हाम्रोमा चाहिँ इलेक्सन कमिसन तपाईँले भन्नु खोज्नु आइसोलेटेड वेमा सेपरेटली नै काम गर्छ, स्टेटसँग केही छैन ताल?
अहिले संविधानले त एकदम ऊ हो, होइन। अब स्टेटसँग चाहिँ क्लोजली नभइकन त सम्भव छैन, काम गर्नै पर्ने हुन्छ। तर इलेक्सन सम्बन्धी कामहरूमा चाहिँ कमिसनले एउटा चाहिँ क्यापासिटी बिल्डअप गरेको छ। जस्तो अहिलेकै भनौँ न, यो छोटो समयमा कमिसनले गर्न सक्छ सक्दैन, त्यस यति धेरै लजिस्टिकदेखि लिएर पोलिटिकल इन्भाइरोमेन्ट कति समस्याहरू छन् नि है।
क्वेसन त्यसमा त्यो
यति ठुलो यो अपरेसन हुन्छ, त्यो कसरी सक्ला भने, तर हाम्रो सिस्टमले चाहिँ त्यसलाई गाइड गरिदियो, छोटै समयमा पनि हामीले गर्न सक्यौँ।
हो, अब अहिले हेर्दा प्रिपरेसन त मजाले भइसक्यो जस्तो छ। अघिदेखि हामी कुरा गरेर छौँ लेजिटिमेसीको, अलिकति लेजिटिमेसीतिर जाऊँ, होइन, किनभने यसपालि पनि लेजिटिमेसीको क्वेसनहरू अहिलेदेखि नै उठ्न थालिसक्यो, टु बी भेरी अनेस्ट। हुन त यो अहिलेको स्टेटलाई पनि लेजिटिमेसीकै क्वेसन थियो, पार्लियामेन्ट फर्केर आउला कि भन्ने काइन्ड अफ कुरा, त्यो अहिलेसम्म भएको छैन। न अब अहिलेको हल्ला के छ भने चाहिँ इलेक्सन्सपछि यो रिजल्ट पार्लियामेन्ट फर्केर आउला या रिजल्ट या के के मान्छेहरूको डिफ्रेन्ट आशंकाहरू छ, केही लजिकल होला, केही इलजिकल कुराहरू होला। हाम्रो केसमा यो लेजिटिमेसीको कुरा कहिले क्वेसनमा आएको छ? किनभने त्यतिखेर पनि त मेजर टर्बुलेन्ट टाइम्समा एक्सेप्ट गरे हुन्छ सबैले रिजल्ट। त्यो बेला र अहिले हेर्दाखेरि माहौल डिफ्रेन्ट छ जस्तो लाग्छ कि अहिले पनि सहज रूपमै जान्छन् जस्तो लाग्छ, इलेक्सन अगाडि जति हल्ला भए पनि?
अब हामीसँग देशको हामीले इन्टरनेसनल्ली हामीसँग केही गुड प्र्याक्टिसेसहरू छ, चार पाँचवटा प्र्याक्टिस भन्छु म है। पहिलो कुरा अहिलेसम्मको हाम्रो चाहिँ के देखिन्छ भने निर्वाचनको प्रचार प्रसारको अथवा त्यो समयमा दलहरूको बिचमा तिक्तता हुन्छ, हिंसा पनि हुन्छ, उनीहरू मारामार पनि गर्छ, होइन। तर इलेक्सन रिजल्ट चाहिँ सधैँ नै सबैले एक्सेप्ट गरेका छ। त्यो क्वालिटी चाहिँ हामीले मेन्टेन गरेका छौँ। Let us be hopeful for this election है। तर यसमा 2013को संविधान सभाको इलेक्सनको रिजल्ट आइसकेपछि अलिकति त्यहाँ के छ भने तत्कालीन माओवादीले चाहिँ असहमति जनायो। उसलाई चाहिँ त्यो असहमतिलाई म्यानेज गर्नलाई चाहिँ फेरि दलहरूको बिचमा नेगोसिएसन भयो। 2-3 महिना ढिलो भयो सरकार बन्नलाई, तर उसले फाइनली they also agreed, होइन। अलिकति ढिलो भयो, तर उनीहरूले त्यसको लागि चाहिँ एउटा कमिटी गठन गर्ने, छानबिन गर्ने भनेर उनीहरूले मान्यो, हिंसामा गएन।
हो।
होइन, एउटा। दोस्रो हाम्रो क्वालिटी कहाँ छ भने अहिलेसम्म कुनै पनि त्यो सामानहरू, ऊहरू, लजिस्टिक्सहरू नपुगेर, मान्छे नभएर इलेक्सन कहीँ पनि रोकिएको छैन। धेरै ठाउँमा त्यो कारणले हिंसा भएको छ, हामी त्यसमा बचेका छौँ। तेस्रो कुरा हामीले अघिको पोइन्टसँग अलिकति सम्बन्धित आउँछ, हामीले हाम्रो निर्वाचनमा के गर्यौँ भन्दा त्यो परिणामपछि जुन द्वन्द्व अन्त हुन्छ भने नि मैले, तर हामीले के गर्यौँ भने निर्वाचनलाई द्वन्द्व व्यवस्थाको टुलको रूपमा हामीले प्रयोग गऱ्यौँ। त्यो एउटा अर्को हाम्रो चाहिँ अचिभमेन्ट हो ग्लोबल्ली हामीले भन्नुपर्दाखेरि। अर्को एउटा ब्युटिफुल पार्ट हो हाम्रो कहाँ छ भनेदेखि हाम्रो दलहरू चाहिँ मारामार झगडा गरिराखेका हुन्छ कहिलेकाहीँ, होइन, इलेक्सनको बेला, अरू बेला पनि। तर उनीहरूको एउटा ब्युटिफुल पाटो चाहिँ के हुन्छ भने विदिन the our त्यो राउन्ड टेबलमा आएर त्यो समस्याको समाधान खोज्न वरिपरि हामी बस्छौँ। यी त राम्रा पक्ष हुन् नि हाम्रा, होइन। त्यसैले हाम्रामा केही कमी कमजोरी छन्, नहुने भएन, तर केही सकारात्मक पाटो पनि छन् हाम्रो इलेक्टोरल हिस्ट्रीको कुरा गर्दाखेरि भनेर यहाँलाई मैले भनेँ।
सो जस्तो कि अब अलिकता इलेक्सन्सकै प्रोसेसमा जुन प्रिपरेसनको कुरामा, किनभने इलेक्सन त हामीले एक दिन दिन देख्छौँ, तर त्यहाँ 120 दिन लाग्नुको पछाडि त किनकि त सलिड रिजन होला, होइन? सो त्यो 120 दिनमा जब हामीले इलेक्सन्स गर्ने भनेर अनाउन्स गर्छौँ, के के कुरा या कस्तो कुरा चाहिँ सुरु हुन्छ? सुरुमा चाहिँ के कुरामा ध्यान दिनुपर्छ, कसरी सुरु हुन्छ यो? किन हेर्दा के किन कति कहाँबाट सुरु गर्ने जस्तो लाग्छ नि त।
अब दुईवटा पक्ष छ। एउटा चाहिँ अब म एकछिन मैले मेरो पछाडि फर्केर हेऱ्यो भनेदेखि चाहिँ त्यतिखेर त केबाट सुरु गर्नु परेको थियो भने उसले माओवादीले भइरहेको मतदाता नामावली मान्दैनौँ भन्यो, फ्रेस नामावली लिनु पर्ने।
किन त्यतिखेर के थियो नमान्नुको कारण?
उहाँहरूको भनाइ के थियो भने हामी धेरै जङ्गलमा थियौँ, ऊ थियौँ होइन, हाम्रो नाउँहरू छैन, हामी नभएकोले म्यानिपुलेसन हुनसक्छ होइन, that was the valid reason.
ए ओके,
त्यसले गर्दाखेरि नामावली सुरु गर्नु पर्यो, कानुन थिएन कानुनबाट सुरु गर्नु पर्यो, त्यो सबै कुरा जिरो लेभलबाट सुरु गर्नु पर्यो। अब अहिलेको हामी नर्मल अवस्थाको कुरा गरौँ 120 दिनको, यो चाहिँ त्यो चाहिँ there are certain के जस्तो कानुन छ, अरू कुराहरू छ भने 100 दिन 120 दिन भने हो। अब 120 दिन चाहिँ किन भनेर हामीले राख्यौँ भन्दाखेरि हाम्रो भनौँ न हाम्रो जुन यो देशको क्लाइमेटिक कन्डिसनले गर्दाखेरि, अल्टिट्युडनल इस्युजहरूले गर्दाखेरि चाहिँ बाह्रै मास हामी निर्वाचन गर्न सक्दैनौँ। हामीसँग दुईवटा विन्डो अफ पिरियड छ, या त हामी कार्तिक मङ्सिरतिर या त हामी चाहिँ अब चैत वैशाख जेठ भनेको अब फागुनमा पनि हामीले सुरु गर्दैछौँ। यी दुईवटा गर्नुपर्ने, त्यसो दुईवटा सिजनमा पार्नुपर्ने एउटा त्यो टाइम भेट्नु पर्यो। दोस्रो कुरा चाहिँ अब प्रिपरेसनको कुराहरू गर्दाखेरि के के चाहियो हामीलाई? पैसा बजेट चाहियो, कति चाहियो, के केमा चाहियो, त्यो तयार गर्नु पर्यो, नम्बर वान नेगोसिएट गर्नु पर्यो। कति लाखौँ कर्मचारीहरू चाहिन्छ। त्यो पर्सि जुन हामी 21 गते भनिदिन्छौँ नि, 2.5 लाख जति कर्मचारी त त्यस दिन मोबिलाइज हुन्छ। ती मान्छेहरू खोज्नु पर्यो, तिनीहरूलाई तालिम दिनु पर्यो, ओरिएन्टेसन गर्नु पर्यो।
कस्तो कुरामा मोबिलाइज हुन्छन्?
त्यो जुन हरेक मतदान केन्द्रमा मतदान अधिकृत चाहियो, सहायक चाहियो, मसिन लाउने मान्छे चाहियो, थुप्रो मान्छे चाहिन्छ नि कर्मचारीहरू। अर्को कुरा भनेको लजिस्टिकको कुराहरू हो। 60-70 किसिमको सामानहरू चाहिन्छ। हाम्रो मार्केट लिमिटेड छ, कतिपय सामानहरू हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यसको चाहिँ अब त्यो प्रोक्योरमेन्ट प्रोसेसका कुराहरू आए है। अब त्यो चाहिँ अब त्यसलाई पनि एकदम त्यो भनौँ द्रुत गतिमा एकदम त्यो सुपरफास्ट चलाएन भने भ्याउँदैन। अर्को चाहिँ अब यो इलेक्टोरल सिस्टम, त्यसपछि मतदाताहरूको अधिकार के हो, उनीहरू कसरी मतदान गर्ने, कोड अफ कन्डक्ट के हो, त्यो गर्ने भन्नलाई चाहिँ मतदाता शिक्षा गर्नुपर्ने हुन्छ। त्यो मतदाता शिक्षा गर्नुको लागि तपाईँले चाहिँ पहिलो एउटा ती मेटेरियलहरू बनिसक्नु पर्यो।
त्यो पनि इलेक्सन कमिसनकै रोलमा पर्ने,
उसले त्यो बनाउनु पर्यो, किनभने मेसेज त सबतिरबाट चाहिँ बनायो भनेदेखि त भद्रगोल जान्छ नि।
हो।
त्यतिखेर चाहिँ भद्रगोल हुने देखेर के गरेको थियो भने अहिले त्यो प्र्याक्टिस हामीले त्यही नै गरिरहेछौँ। मेटेरियल जति, कन्टेन्ट जति कमिसनले बनाइदिन्छ, बाहिर कसैले बनाउँछ भनेदेखि कमिसनसँग चाहिँ देखाऊ, जसले गर्दाखेरि दोहोरो मेसेज जाँदैन। गलत कुरा गइसक्यो भनेदेखि त करेक्सन गर्नु त टाइम लाग्छ होइन। भन्दाखेरि मेटेरियल चाहिँ उसको हातमा, तर फ्री, ऊ सबैले फ्री पाउँछ होइन।
ओके
अनि त्यो मेटेरियललाई चाहिँ सबैले प्रयोग गर्न पाउने एउटा। अर्को चाहिँ कमिसन आफैले पनि, यो त सिभिक सोसाइटीले सबै लागेर गरे हुन्छ, पोलिटिकल पार्टीले पनि गर्छ, मेन रोल त कमिसनको पनि भयो, खास गरेर मिडियाहरूबाट। अनि घर घरमा चाहिँ अहिले पनि भलन्टियर खटाउने भनेर भनिरहेको छ नि, त्यो प्र्याक्टिस 2008मै सुरु गरे हो मैले। हरेक कम्युनिटीमा त्यहाँको भाषा बुझेको, त्यहाँको जानेको एकजना महिला एकजना पुरुष शिक्षिका पठाउने, शिक्षक शिक्षिका पठाउने भनेर सुरु गरेँ। अर्को हाम्रो संवेदनशीलता कहाँ छ भनेदेखि हेर्नुहोस् त, कतिवटा भाषा बोलिन्छ यहाँ। त्यतिखेर मैले सुरु गर्दाखेरि त्यतिखेर 17वटा भाषाको लिपि थियो। त्यो 17वटा भाषामा ट्रान्सलेटेड गरेको थियो मेटेरियलहरूलाई त्यो कम्युनिटीमा पुर्याउनलाई। एफएम, टिभी सबैतिर ती भाषाहरूमा पनि चाहिँ प्रचार प्रसार गर्ने गरेको थियो, किनभने म्याक्सिमम् ऊहरू पुर्याउनु पऱ्यो होइन। एउटा त्यो त्यसको लागि हेर्दाखेरि सजिलो छ। त्यो पहिलेबाट त त्यो मेटेरियल डिजाइन गर्नु पऱ्यो, त्यो टेस्ट गर्नु पऱ्यो, त्यसपछि त्यसमा सहभागी हुनेहरूलाई तालिम दिनु पऱ्यो, ती मान्छे खोज्नु पऱ्यो, तालिम दिनु पऱ्यो, अनि मोबिलाइज गर्नु पऱ्यो सर्ट टाइममा। त्यो अर्को चाहिँ अब निर्वाचन गर्नुको निमित्त अब निर्वाचन अधिकृतहरूको चाहिँ कार्यालय स्थापना गर्नु पऱ्यो हरेक निर्वाचन उसमा। त्यसको लागि फेरि न्यायाधीशहरू अथवा हाम्रो चाहिँ कानुनतिरको मान्छेहरूलाई नि पठाउने उस छ। हामीले परम्परा राखेका छौँ, because उनीहरू अलिकति कम्पेरिटिभली नै स्वतन्त्र हुन्छ, अरूको दबाबमा पर्दैन भनेर रिटर्निङ अफिसरको रोल उहाँले गरे हुन्छ। उहाँहरूलाई आइडेन्टिफाई गर्नु पऱ्यो, उहाँहरूलाई चाहिँ ट्रेनिङ दिन म्यानुअल तयार, यी सबैलाई ट्रेनिङ दिनुपर्छ, म्यानुअल तयार गर्नु पऱ्यो, अनि तालिम देऊ, त्यहाँबाट फिल्डमा पठाऊ, त्यो पनि अर्को काम हो। अर्को चाहिँ हामीलाई चाहिँ we need the linesman भन्छ नि, यो अम्पायरलाई चाहिँ लाइन्सम्यान चाहियो नि त, यो डोमेस्टिक अथवा इन्टरनेसनल अब्जर्भरहरू चाहियो। अनि त्यो अब्जर्भरहरूलाई चाहिँ ओपन अप गर्नु पऱ्यो, को को आउनुहुन्छ आउनुहोस् भन्नु पऱ्यो, आउनेलाई चाहिँ त्यो परिचय पत्र बनाइदिनु पऱ्यो, अनुमति दिनु पऱ्यो। 64 सालमा चाहिँ 93,000 नेपालीले चाहिँ अप्लाई गरेको थियो गर्छु भनेर, 63,000ले मोनिटर गर्नुभएको थियो, के अरे मोनिटर सरी अब्जर्भ गर्नुभएको थियो, पर्यवेक्षण गर्नुभएको थियो।
63,000 जनाले?
63,000।
कस्तो अब्जर्भ गर्ने भने कस्तो? 63,000 जनाले कसो?
निर्वाचनको अवलोकन गर्ने, सबैतिर चाहिँ गएर जुन हामी अब्जर्भर
इन्सपेक्ट गर्ने, सबै के कसो भइरहेछ कि छैन प्लेस।
उनीहरूले सबै जुन कानुन नियम प्रक्रिया अनुसार क्याम्पेन भएको छ कि छैन, आज के अरे कोड अफ कन्डक्ट चाहिँ भायोलेसन भएको छ कि छैन, मतदानको प्रक्रियाहरू निष्पक्षसँगले भएको छ कि छैन, त्यसपछि गणना ठिक तरिकाले भएको छ कि छैन भनेर उहाँहरूलाई चाहिँ त्यो अब्जर्भ गर्ने अधिकार हुन्छ।
63,000 जना?
63,000 जनाले परिचय पत्र लानुभयो। अब भन्नाले it was huge task. अहिले त्यो लेभलको त छैन, होइन? त्यतिखेर 1200 इन्टरनेसनलहरूले चाहिँ नेपालको इलेक्सन अब्जर्भ गरेको थियो, that is the biggest हो, होइन? अब अहिले पनि आउँदै हुनुहुन्छ, दुई तिन चारवटा संस्थाबाट आउँदै हुनुहुन्छ, तर थोरै हुनुहुन्छ।
यो इन्टरनेसनल प्र्याक्टिस नै हो, जहाँ पनि हुन्छ इन्टरनेसनल अब्जर्भर?
यस्तो हुन्छ, जहाँ यो rule of law based society भइसके आउँदैन, कानुनलाई अलिअलि मिच्ने खालको, अलिअलि चाहिँ धाँधली गर्ने त्यस्तो खालको, अथवा खास गरेर नवोदित प्रजातन्त्रहरू अथवा पोस्ट कन्फ्लिक्ट कन्ट्रीहरू जहाँ चाहिँ कन्फिडेन्स बिल्डअप भइसके आउँदैन, त्यस्तोमा चाहिँ एउटा इन्भाइरोमेन्ट, वातावरण निर्माण गर्न अलिकति चाहिँ अलिकति तेस्रो पक्षलाई देख्यो भनेदेखि त्यसै पनि वातावरण बन्छ नि त। हामी त दुई थरी झगडा गऱ्यौँ भनेदेखि अर्को आयो भने चुप्प लागेर नगरे जस्तो पनि गर्छौँ नि है त्यो। अर्को चाहिँ त्यो जुन रिजल्ट भइसकेपछि प्रोसेस चाहिँ भ्यालिडेट गर्ने पनि उहाँहरूले हो। यो इलेक्सन चाहिँ राम्ररी भएको छ भनेर बोलिदियो भनेदेखि एउटा भोइस हुन्छ, होइन? अनि अर्को चाहिँ यदि गलत छ भने गलत पनि उहाँहरूले भन्नुपर्छ, भन्नुहुन्छ। अर्को चाहिँ त्यसको रिजल्ट एक्सेप्टेबिलिटीको लागि चाहिँ वातावरण निर्माण गर्ने, यी विभिन्न कुराहरू चाहिँ त्यो डोमेस्टिक इन्टरनेसनल उनीहरूले चाहिँ गरे हुन्छ र काहीँ गलत देख्यो भनेदेखि उनीहरूले तत्काल रिपोर्ट गर्छ। पछि चाहिँ उनीहरूले चाहिँ न्यायाधीश होइन, just they observe and the report, होइन, गर्छ। अनि अब्जर्भ गरिसकेपछि उनीहरूले दिने जुन प्रतिवेदन हो, खास गरेर इन्टरनेसनल अब्जर्भरहरूको रिपोर्टले चाहिँ भोलिका चाहिँ र नेसनल अब्जर्भर पनि भनौँ मेजर उसको चाहिँ भोलि यसको सुधार गर्नुपर्ने कहाँ कहाँ छन् भन्ने कुराहरू त्यसबाट हामी लिन सक्छौँ। अर्को इन्टरनेसनल रिसोर्स मोबिलाइजेसन गर्नु छ भने ती प्रतिवेदनहरूमा उनीहरूले के भनेको छ त्यसले महत्त्व राख्छ। त्यसले गर्दाखेरि त्यो पनि अर्को काम छ। अर्को सबभन्दा महाभारत भनेको हेर्नुहोस्, म यो के अरे ब्यालेट पेपर छाप्ने काम। पहिला त ब्यालेट बक्स नै खोज्नु पऱ्यो, अहिले त अलिअलि पुरानातिर चलाउनु भयो, त्यतिखेर त ब्यालेट बक्स पनि सबै नयाँ गर्नु पऱ्यो थियो है। अनि त्यो ब्यालेट बक्स खोज्नु पऱ्यो, त्यो सबै ठाउँमा पुग्नु पऱ्यो, अनि त्यो ब्यालेट पेपर छाप्नु पऱ्यो। ब्यालेट पेपर छाप्नुलाई सबैतिर भएन, हामीलाई चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस चाहिन्छ। 64 सालको त यहाँ प्रेसको क्यापासिटी नभएर रातारात प्लेनबाट चाहिँ हाइडलबर्ग र कहाँ कहाँबाट चाहिँ मेसिन अनि त्यो कम्प्युटिङ के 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 मेसिन भन्दो रहेछ ल्याएर इस्टाब्लिस जनक शिक्षा सामग्री केन्द्रमा चाहिँ बाहिर छाप्न पठाउनुपर्छ भन्ने दबाब थियो इन्टरनेसनल कम्युनिटीको। मैले न हामी नेपालमै नै गर्छौँ, बरु त्यो बाहिरबाट लाग्ने प्लेनको खर्चले त यहाँको नेसनल क्यापासिटी बिल्डअप हुन्छ भनेर अनिखेर त्यहाँ चाहिँ प्रेस जनक शिक्षामा एड गरेर अनिखेर त्यो चाहिँ निर्वाचनको बेलामा निर्वाचनको काम गर्ने, अरू बेला पाठ्यपुस्तक छाप्नु काम लाग्छ भनेर त्यसरी चाहिँ एउटा त्यो पनि ब्यालेट यो अहिले जुन लामो समय दिएको हुन्छ नि मान्छेहरूलाई चाहिँ दिक्क पनि लाग्छ नि। समानुपातिकको मतपत्र चाहिँ छाप्नलाई अब 55, अहिले त्यतिखेर 55 थियो, अहिले 57वटै कतिवटा दल छन्। मतपत्र यति ठुलो हुन्छ है, त्यसलाई छाप्ने गर्नलाई पनि टाइम लाग्छ। त्यसपछि त्यो छापिसकेपछि अनिखेर हामी चाहिँ एफपिटिपीको चाहिँ मतपत्र जुन बहुमतीय प्रणालीको चाहिँ त्यो निर्वाचन क्षेत्र क्षेत्रको चाहिँ छापिन्छ। यहाँ छापेर सबैतिर पठाउनलाई अब छाप्दाखेरि पनि सुरक्षित छाप्नु पऱ्यो, छापिसकेर त्यसको बन्डलिङ गर्न ऊ गर्न अलिकति पनि एउटा मात्रै मतपत्र बाहिर गयो भनेदेखि चुनाव खतम हुन्छ हेर्नुहोस् है। चाहिँ बाहिर मतपत्र त्यसरी त्यति सेक्योर्ड गर्नुपर्ने हुन्छ। त्यसलाई यहाँबाट जिल्ला पुर्याऊ, जिल्लाबाट फेरि हरेक मतदान केन्द्रमा पुर्याउने असाध्यै ती सेन्सिटिभ म्याटेरियलको ट्रान्सपोर्टेसन अति नै जटिल हुन्छ, छोटो समयमा गर्नुपर्ने हुन्छ। अब धेरै किसिमका म्यानुअलहरू, कोड अफ कन्डक्टहरू सबै तयार गर्नुपर्ने हुन्छ। त्यतिखेर 46वटा कि कति म्यानुअल तयार गर्नु परेको थियो।
46वटा किन?
होइन, कानुन छ, नियम छ, प्रक्रिया, तपाईँले हरेक प्रक्रियाको मतगणना कसरी गर्ने, काउन्टिङ कसरी गर्ने, अनि कर्मचारी खटाउँदा कसरी गर्ने, मतदाता शिक्षाको कस्तो पोलिसी हुने, अब्जर्भरको पोलिसी कस्तो हुने भनेर यो सेक्टरल सबै गर्दाखेरि 46वटा जति चाहिँ डकुमेन्ट चाहिँ प्रड्युस गर्नु परेको थियो है। भन्दाखेरि धेरै काम छ, धेरै काम छ।
धेरै काम हुने रहेछ, बल्ल थाहा हुँदैछ।
अब त्यो क्या सट्ट भनेको बित्तिकै त्यो आज घर
तयार हुँदैन रहेछ। त्यही त।
कति गाह्रो छ नि हेर्नुहोस् न अघि।
त्यही बजेटको पनि कुराहरू आउँछ होइन, किनभने लास्टमा त इलेक्सन्सको कुरा गर्दाखेरि जहिले पनि एकदम एक्सपेन्सिभ हुन्छ, एक्सपेन्सिभ हुन्छ, एक्सपेन्सिभ हुन्छ भन्ने कुरा आउँछ। If time हुनुपर्ने टाइमभन्दा अगाडि पछाडि भयो भने या रिपिट गर्नु जे भए पनि इलेक्सन्सको कुरामा बजेटकै कुरा आउँछ, एक्सपेन्सिभ हुन्छ भनेर। प्राय धेरै जस्तो एक्सपेन्सेस हुने के कुराहरूमा जान्छ, धेरै जस्तो बजेट केमा जान्छ र ओभरअल बजेट युजली कति हुन्छ र?
यसो छ हेर्नुहोस्, निर्वाचनको चाहिँ खर्च गर्ने मेजर तिनवटा एन्टिटी हुन्छ।
ओके।
एउटा सरकारी खर्च, गभर्मेन्टको ट्याक्स पेयर्सको मनी जाने होइन, त्यो भनेको चाहिँ निर्वाचन आयोगले गर्ने खर्च। जस्तो अघि जति काम भने नि मैले, त्यो सबै कामलाई पैसा चाहियो, प्रिन्ट गर्नु पर्यो, कर्मचारी खटाउनु पर्यो, त्यसको अरू अरू खर्चहरू भयो,
हजुर, एजुकेसनल मटेरियलहरू
एजुकेसनल चाहियो, त्यसलाई चाहिँ डिसिमिनेसन गर्नु पर्यो होइन, मान्छे मोबिलाइज गर्नु पर्यो। जति पनि अघि एक्टिभिटी भन्यो ती सबैले पैसा खोज्छ होइन। एउटा त्यो त्यो अर्को मेजर पैसा जाने भनेको सेक्युरिटीमा हाम्रो, त्यो चाहिँ यो चाहिँ अब नेपाल प्रहरी, आर्मी, सशस्त्र प्रहरी, हाम्रो चाहिँ गुप्तचर होइन, अर्को चाहिँ सिडिओहरू, जिल्ला प्रशासनहरूबाट हुने त्यो खर्च छ। अर्को खर्च भनेको चाहिँ मेजर खर्च चाहिँ अब फेरि क्यान्डिडेटले गर्ने, त्यो भने चाहिँ त्यसमा सरकारको होइन, अब उहाँहरूको कसको कसको जान्छ त्यो अर्कै पाटो भयो। यसको पैसा हेर्दाखेरि चाहिँ सबभन्दा अहिलेसम्मको त्यतिखेर मेरो पालामा निर्वाचन आयोगबाट अघि नै हामीले भन्यौँ तिनवटा तयारी गर्नु पर्यो, तिनपल्टको सबै त्यो गर्दाखेरि 2 अरब 80 करोड रुपियाँ गएको थियो सरकारबाट आएको पैसा। अनि त्यो पैसाको चाहिँ जुन निर्वाचनको दिन मोबिलाइज गर्ने हुन्छ नि, त्यो सबै कर्मचारी लगायत सबैतिर खटाउनु
पुलिसहरू पनि, पुलिसहरू त्यो त्यहाँ चाहिँ बजेट त्यो बजेट जान्छ,
त्यो छुट्टै हो, त्यो छुट्टै पैसा हो, म बताउँछु।
हजुर
होइन, निर्वाचन आयोगले गर्ने कुराहरूको त्यस दिनको खर्च नै 1 अरब 20 करोड भएको थियो। त्यसको लागि डिस्बर्समेन्ट चाहिँ 1 अरब 20 करोड गरिरहेको थियो, खर्च अब 10-20 करोड तलमाथि भयो होला, तल नै भयो होला। भन्दाखेरि झन्डै 50% रकम त त्यो निर्वाचनको दिनको मोबिलाइजेसनमा जान्छ है। त्यसपछि अरू यी सारा खर्चहरू चाहिँ लजिस्टिक लगायत सबै त्यो सामान किन्ने गर्ने, प्रिन्टिङ भयो लगायतका सबै कुराहरूमा जान्छ। ट्राभल धेरै नै हुन्छ होइन, इन्टरनल ट्राभलमा जान्छ। अब सेक्युरिटीतिरको कुरा गर्दाखेरि अघि मैले तिनवटा क्षेत्र भने होइन, त्यो हाम्रो सेक्युरिटी के हुन्छ भने तिनवटा लेयरमा गर्ने गरेको छ। कोरभित्र चाहिँ नेपाल प्रहरी चाहिँ सिभिलियन प्रहरी हुन्छ, त्यसभन्दा बाहिरको सुरक्षा घेरामा सशस्त्र प्रहरी बस्छ र अर्को आउटर उसमा चाहिँ नेपाल आर्मी बसेको हुन्छ ब्याकअप फोर्सको रूपमा, त्यसलाई चाहिँ मतदानको दिन व्यवस्थापन गर्नलाई। र यो जुन अहिले क्याम्पेन सुरु भइसकेपछि पनि यति नै उनी सक्रिय भइराखेका छन् आफ्नो क्षेत्रमा, उनीहरूको व्यवस्थापन हुन्छ। त्यसमा हामीले एकै दिनको मतदान गर्ने हुँदा हामीलाई चाहिँ भइरहेको रेगुलर फोर्सले पुग्दैन, किनभने हामीले यता सुरक्षा योजना बनाएको हुन्छ निर्वाचन आयोगको नेतृत्वमा सरकार ऊ भएर, त्यसले जुन एउटा चाहिँ एउटा आधारहरू बनाएको हुन्छ, त्यो आधारमा कहाँ कस्तो निर्वाचन कति संवेदनशील छ, त्यसमा कतिजना खटाउने के गर्ने भनेर त्यसअनुसारको खटाउनलाई एकै दिनको निर्वाचनमा एक्जिस्टिङ फोर्सले पुग्दैन। नपुग्ने भएपछि सुरक्षा चाहिँ अस्थायी राख्नु पऱ्यो। अहिले हामीले 40 दिनको लागि झन्डै 1.5 लाखभन्दा बढ्ता मान्छेहरू चाहिँ सशस्त्र प्रहरीमा 15,000, यतातिर 1,34,000 कति चाहिँ गरेर चाहिँ उभा छ। उनीहरूले चाहिँ ब्याक प्रहरीसँगै बसेर प्रहरीको भूमिका निर्वाह गर्ने हुन्छ। अहिलेको सम्मको उसमा हामीले 2017को निर्वाचन अहिलेसम्म सबभन्दा बढी खर्च भएको त्यो देखिन्छ। झन्डै 31 अरब रुपियाँ चाहिँ सरकारको तर्फबाट निर्वाचन आयोग र सुरक्षाको लागि चाहिँ 31 अरब भएको छ। अस्ति प्रधानमन्त्रीले एक दिन यसपालि पनि भनेको सुने, अब 31-32 अरब खर्च हुन्छ भनेर। तर अब ठुलो चङ्क अफ मनी चाहिँ निर्वाचन व्यवस्थापनमा त अहिले 6 अरबकै कति चाहिँ एलोकेसन भएको छ भनेर मैले सुनेको थिएँ। पहिलेको निर्वाचनमा, 17को निर्वाचनमा दुइटै प्रदेश सभा पनि केन्द्रको पनि जोडिएको थियो। अहिले चाहिँ प्रदेश सभाको त गर्नु परेन होइन, सङ्घीय संसदको मात्रै पर्या हुनाले अलिकति खर्च केही घट्यो। सेक्युरिटीको पैसा त एउटै नै हो, खासै घटेको छैन र भन्दाखेरि धेरै महँगो छ। अझ जनताको पैसा त कति जान्छ कति जान्छ, त सबै हिसाब गऱ्यो भने त खरबभन्दा पनि माथि जान्छ।
त्यसैले इलेक्सन्सहरू गरिराख्न बेला बेलामा एक्सपेन्सिभ, धेरै एक्सपेन्सिभ हुन्छ भन्ने कारण त्यो रहेछ।
हो त नि, यो त महँगो छ नि, यो त ट्याक्स पेयर्सको मनी अथवा जसको जसको व्यक्तिको खर्च भए पनि, तर त्यसले अर्को इकोनोमीको चाहिँ सर्टेन ग्रोथ रेट बढ्छ।
पोस्ट इलेक्सन्स है, जहिले पनि हामी देख्छौँ त्यो।
किन पैसा एकदम बजारमा गएको हुन्छ, त्यसले चाहिँ त्यो एउटा पार्ट छ, तर महँगी पनि बढाइदिन्छ।
अर्को भनेको चाहिँ जस्तो कि यो सबै एजुकेसन अवेरनेस गर्छ हामीहरूले जनताको लागि है, सकेसम्म म्याक्सिमम् भोटर टर्न आउट होस् भनेर। त्यस्तो बेलामा जस्तो कि भोटर फ्रड या डुप्लिकेसीको इस्यु हुन्छ कि हुँदैन? हुन त हामी अब बायोमेट्रिक यताउतिहरूमा गइसकेको छ, सो सिक्योर्ड छौँ भनेर सोच्छौँ। यो डुप्लिकेसी कतिको च्यालेन्ज हुन्छ या इलेजिटिमेट भोटर्सहरू आउनु?
यसो छ, अब विगतको तुलनामा घट्दै आएको छ। यो पनि 2008को निर्वाचनमा बङ्गलादेशको निर्वाचनमा गए बेला जहिले पनि झगडा हुने, त्यो वर्ष चाहिँ एकदम शान्तपूर्ण चुनाव भयो। अनि के कारणले भयो भनेर चाहिँ हुँदाखेरि विभिन्न कारणमध्ये एउटा कारण के देखियो भने उनीहरूले बायोमेट्रिक्स आधारित मतदाता नामावली विथ फोटोग्राफ बनायो, त्यसले चाहिँ त्यो कन्ट्रोल गर्न सक्यो भन्ने त्यहाँ हामीले थाहा पाएपछि इमिडिएटली त्यहाँबाट यहाँ आएपछि हामीले त्यो पोलिसी बनायौँ।
ए ओके।
त्यही बेला इन्ट्रोड्युस गर्ने भनेर we introduce the policy होइन। त्योभन्दा अगाडि हामीसँग क्रस भेरिफाई गर्नलाई गाह्रो थियो। किन गाह्रो थियो भनेदेखि आइडी थिएन। अनि आइडी नभएको हुनाले चाहिँ मान्छे जो हो पनि म भनेर आउँछ, त्यहाँ बस्ने त्यो जुन मतदानको स्थलमा त यहाँ पनि जानुभयो होला, त्यहाँ दलका प्रतिनिधि हुन्छ, अब्जर्भरहरू पनि हुन्छ, सबै हुन्छ। त्यो दलको मान्छेहरू फिल्टर गर्ने हो नि त, हो होइन भनेर उनीहरूको इन्ट्रेस्ट अनुसार फिल्टर हुने कतिपय अवस्थामा त्यो समस्या होइन। अर्को चाहिँ जानु हुँदैन, दोहोरो मतदान गर्नु हुँदैन, गऱ्यो भने त्यो अपराध हुन्छ, सजाय हुन्छ भनेर कानुनमा छ। एकछिन तपाईँ पनि तन्नेरीमा के गर्नुहुन्थ्यो थाहा छैन, अलि अगाडि धेरै तन्नेरीहरूलाई चाहिँ के देख्छु भनेदेखि म त्यो यो के कोका कोला कि केले चाहिँ यहाँ राखेपछि त्यो मेटिन्छ अरे त्यो मसी भनेर हो।
कोकाकोलाको खपत धेरै हुँदो रहेछ भवनकादेखि। अनि फेरि त्यो भाइ बहिनीहरूले चाहिँ कति ठाउँमा बुझिस् भनेर त्यो चौतारामा अथवा उसमा टोलमा उसमा बस, चिया उसमा बसेर बुझिस्, मैले यति यति 12 पल्ट हाल्यो भने त्यो 15 हाल्यो भने हालेँ है।
पहिला पहिला त्यस्तो हुन्थ्यो।
अनि त्यसपछि त्यो दलको मान्छेहरूले स्याबास भन भन्ने क्या। हेर्नुहोस्, यहाँ मैले किन प्रश्न गरेर आएँ भने सुन्दाखेरि हामी हाँस्यौँ, रमाइलो पनि लाग्यो, तर that is the gross violation of laws. हामीले कस्तो नागरिक तयार गरेका छौँ? मैले एकपल्टभन्दा बढ्ता मतदान गर्नुको मैले अपराध गरिरहेको छु भन्ने कुरा जबसम्म नागरिकमा बोध हुँदैन त, होइन, एउटा त्यो हो। त्यसले गर्दाखेरि तर पछिल्ला दिनहरूमा चाहिँ त्यो डुप्लिकेट, त्यो जुन त्यो आइडी कार्डले गर्दाखेरि चाहिँ घटेर गएको छ।
डुप्लिकेसीको कुरा।
तर अझै पनि अब अपराध गर्नेले त ज्यान मार्नु हुँदैन भनेको छ, मारिदिइराखेको छ है, कानुन त छ नि। त्यसैले कसरी ल एबाइडिङ सोसाइटी हामी निर्माण गर्न सक्छौँ, कसरी जनतामा त्यो चेतना पुर्याउन सक्छौँ, एउटा त्यो। दोस्रो कुरा, जबसम्म राजनीतिक दलहरूले निर्वाचनको शुद्धतालाई चाहिँ उनीहरूको टपमोस्ट प्राथमिकता पर्दैन, जबसम्म उनीहरूलाई म जसरी भए पनि चुनाव जित्छु भन्ने, जित्नुपर्छ भन्ने मानसिकताले चाहिँ उनीहरूलाई चाहिँ गाइड गरिराखेको हुन्छ, सुधार त्यति सजिलो छैन। सबै लाग्नुपर्ने हुन्छ यी सुधारहरू।
इलेक्सन्सको अब अहिलेको वान अफ the एकदमै भनौँ, वान अफ the एकदमै मेजर एजेन्डा छिराउन खोजिएको या भन्छ चेन्ज गर्न खोजिएको थियो के भनेर भनेपछि अब विदेशी नेपालीहरूले पनि भोट गर्न पाऊँ भन्ने एउटा ह्युज माग थियो यसपालि। यसपालि अब एकदमै सर्ट टाइम, त्यो एड्रेस हुन सकेन, तर डेफिनेटली नै अप फर डिबेट त हुनुपर्ने कुरा हो यो। यसो हेर्दाखेरि यसमा मान्छेहरू डिभाइडेड देख्यो हामीहरूले। यो विदेशी नेपालीहरू, यो बाहिर बस्नुहुने नेपालीहरू, एनआरएनहरूले नेपालमा भोटिङ गर्ने कुरा चाहिँ यो कसरी हामीले ल्याउन सक्छौँ, ल्याउनु ठिक हो होइन, यसको बारेमा के छ तपाईँको? किनभने यसमा च्यालेन्जिङ कुराहरू पनि छ फेरि टेक्निकली।
मलाई तपाईँको सबै प्रश्नले मलाई फेरि 64तिर लग्छ। 64मा पनि यो माग थियो। आयो। अनि अब कुरा त राम्रै हो, गर्ने हो कि भन्ने हिसाबले छलफल चलाउँदाखेरि दलहरूको त्यति सकारात्मक हुन सकेन। तर एउटा इन्ट्रेस्टिङ कहाँ छ भनेदेखि एकपल्ट चाहिँ एनआरएनको साथीहरूको डेलिगेसन आयो र के भन्यो भनेदेखि यो त उहाँहरूको त माग हुने सधैँ हो, त्यतिखेर भन्थ्यो, यो चाहिँ जसरी पनि गर्नु पऱ्यो, राख्नु पऱ्यो हामीलाई चाहिँ भनेर भन्नुभयो। ओके, कुरा भइरहेको थियो। कानुन निर्माणको क्रममा चाहिँ यो त्यतिखेरको अन्तरिम संसद भन्थ्यो, त्यहाँ चाहिँ छलफल गर्दाखेरि अहिले अलि बेला भएको छैन अथवा हाम्रो क्यापासिटी छैन भन्ने कुरा भयो, त्यो त्यहाँ रहन सकेन। अनि त्यो नभएको कानुन आयो। त्यसपछि दुईवटा घटना मसँग म सम्झिन्छु। एकपल्ट एनआरएनको साथीहरूले आएर के भन्नुभयो भनेदेखि, ल फलानु फलानुलाई चाहिँ हाम्रो गेस्ट भएर गएको थियो, जापानमा, अमेरिकामा, कहाँ कहाँ गएको थियो, म ठाउँ नभनौँ, उहाँहरूले हुन्छ भनेर चाहिँ मन्त्रीहरूले हामीलाई चाहिँ एकदम ग्यारेन्टी गरे, तपाईँहरूले हुन दिनु भएन भनेर they come to fight with me, होइन। एकजना मन्त्री, पूर्व मन्त्री हो, उहाँले त एक दिन त्यो पार्लियामेन्टको उसमा नै झगडा गर्नुभयो, ल मैले उहाँ बाहिर गएकै बेला हुन्छ भनेर चाहिँ वचन दिएर आएको थिएँ, खोइ कानुनमा भन्नु भन्नुहुन्छ। He was in the parliament himself, होइन। तर के भयो भनेदेखि हाम्रो अलिकति मैले ब्लेम गर्न खोजे होइन, अब बाहिर लिडरहरूलाई बोलाउने, उ गर्ने, गइसकेपछि कमिटमेन्ट गरिदिने हुन्छ भनेर, अनिखेरि यहाँ आएर चाहिँ त्यहाँ हुन्छ भनिदिने, यहाँ आएर कानुन बनाउने बेला चाहिँ पक्क भएको छैन भन्ने कहिलेकाहीँ त्यसले पनि मार खाएको एउटा छ। त्यो भएपछि चाहिँ निर्वाचन सकिएपछि फर the first time नेपालमा मात्रै होइन, संसारको धेरै कम देशहरूले मात्रै गरिरहेको थियो, मैले चाहिँ एउटा 5 year long term strategy तयार गर्नु पऱ्यो इलेक्सन कमिसनमा भनेर हामीले त्यो हाम्रो भोगाईको आधारमा, सबै आधारमा चाहिँ कसरी सुधार गर्न सकिन्छ भनेर लङ टर्म स्ट्राटेजी बनायौँ। अनि 5 इयर्सको कार्यनीति, रणनीति बनायौँ, होइन। त्यसभित्र नै अनिखेर विदेशमा बस्नेलाई पनि मताधिकार दिनलाई प्रारम्भिक काम गर्ने भनेर चाहिँ त्यो डकुमेन्ट गभर्मेन्टको ब्लु प्रिन्टमा भनौँ, डकुमेन्टमा परेको चाहिँ that was the first time.
त्यतिखेरदेखि नै हामीले धेरै देशमा हाम्रो टिमलाई पठायौँ, बुझ्नलाई पठायौँ, ऊ गऱ्यौँ, तर अहिलेसम्म पनि पोलिटिकल फ्रन्टले त्यसलाई ओन नगरिसकेको अवस्था जस्तो लाग्छ मलाई। अहिलेकै कुरा गर्दाखेरि यो वर्ष चाहिँ म अलिकति आशा होपफुल पनि थिएँ। हुन त म यहाँ थिइनँ, बाहिर भए पनि मैले कन्सर्न पार्टिजहरूसँग कुरा भइराखेको थियो, गभर्मेन्ट प्लसहरूसँग पनि। हिजो अस्ति त्यो पोलिटिकल पार्टीहरूको गभर्मेन्ट हुँदाखेरि, दलीय हुँदाखेरि त्यति इनिसिएट नलिएको अवस्था हुँदा कमसेकम यो वर्ष चाहिँ कानुन चाहिँ तपाईँहरूले चाहिँ जारी गरिदिनुहोस्, त्यसले एउटा गेट खोल्छ। अनि त्यो चाहिँ बरु कानुनमा नै के भनौँ भने अहिलेको चुनावमा चाहिँ परीक्षणको रूपमा थोरै ठाउँमा सुरु गर्ने भनेर भनौँ न, मान्छेले त्यसले एउटा होप दिन्छ भन्ने खालको मलाई पनि आशा थियो। देश बाहिर मात्रै होइन कि देशभित्रै पनि आउट अफ कन्स्टिट्युन्सी भएको मान्छेहरूले मतदान दिन नपाइरहेको छ, त्यस्तालाई समेट्नुपर्छ, समेटौँ भन्नु नै समेट्नुपर्छ भन्ने नै मान्यता हो त्यस अनुसार कुरामा। तर अब पहिलेबाट त हुने हुने जस्तो कुरा पनि थियो, पछिबाट भएन। मलाई लाग्छ अब पोलिटिकल फ्याक्टरले रोक्यो होला एउटा।
अर्को दुई फ्याक्टरले नरोक्ला?
अर्को दुई तिनवटा कुराहरू छ छोटो समयमा गर्नलाई चाहिँ। एकदम अनेस्टली भन्दाखेरि जबसम्म हामी टोटल इन्टरनेट भोटिङ अथवा अनलाइन भोटिङमा जाँदैनौँ, हामीले जस्टिस गर्न सक्दैनौँ। अहिले सबैले भन्ने चाहिँ खाडीमा रहेको मान्छेहरू ऊहरू भन्छ, त्यो खाडीमा जाने सबै दाजुभाइले आफैले अपरेट गर्न सक्ला कि नसक्ला, त्यो सबै ऊहरू गर्नुलाई होइन क्यापासिटीको कुरा। अर्को चाहिँ त्यो क्यापासिटी हामीले बिल्डअप अहिले तत्कालै त गर्नलाई पनि it takes time होइन, कति गाह्रो छ। त्यसैले एउटा टेक्नोलोजीलाई सँगसँगै लान सक्यौँ भनेदेखि एउटा त्यो सम्भव छ त्यो। दोस्रो कुरा हामीले सबै त्यो एनआरएन भनेर अलिकति चाहिँ ब्लू कलरवालाले मात्रै हेऱ्यौँ भनेदेखि एकछिन सोचौँ, इन्डियामा हाम्रो कति पपुलेसन छ, त्यहाँ पनि 30 लाखभन्दा बेसी भनिरहेछौँ। How we can do the justice to that population? त्यसलाई पनि कसरी हामी समेट्न सक्छौँ होइन भन्दाखेरि र अर्को चाहिँ कस्टको कुरा पनि आउँछ। It is huge investment. अहिले पनि देखिराख्नु भएको छ गभर्मेन्टको कतिपय इभन एकदम सेन्सिटिभ हाई लेभलको त्यो उहाँहरूको वेब पेजहरू हाइज्याक होइन ऊ भइरहेछ भन्दाखेरि त्यो लेभलको सेक्युरिटी हामीले मेन्टेन गर्न सक्छौँ।
हो नि। अस्ति इलेक्सन कमिसनकै वेबसाइटबाट डेटाहरू निकालिरहेका थिए मान्छेहरूले।
अब के के गर्यो, के के भयो होला है। मैले चाहिँ यसो छ, इलेक्सन कमिसनको केही डेटा त ओपनै छ, धेरै डेटाहरू होइन। अब नहुने डेटा गर्यो कि गर्यो त्यो चाहिँ म डिटेलमा पसिनँ है। अब हेर्नुहोस्, हाम्रो संसारमा के देखिन्छ भने वान टाइम प्रोक्योरमेन्टको लागि एभ्रिबडी is ready. हाम्रो जस्तो देशमा वान टाइम प्रोक्योरमेन्ट त हुन्छ, त्यो वान टाइम प्रोक्योरमेन्टमा भएको सर्टन एराउन्ड 25% रूपमा every year they have to allocate त्यसको मेन्टेनेन्सको लागि। त्यो त एकदम सफ्टवेयर त अपडेट गरिराख्नु पऱ्यो, एकदम महँगो छ है। यहाँ चाहिँ एकपल्ट किनिदिने, त्यसपछि वास्ता नगरिदिने। हेर्नुहोस्, त्यो किन हाम्रो यी समस्याहरू छ। त्यसैले अब जति पनि अहिले चाहिँ टेक्नोलोजी बेस्ड यो जुन भइरहेका धेरै ठाउँमा इलेक्सनै नभनौँ, इलेक्सनलाई चाहिँ जहाँ एकदम टेक्नोलोजी बेस्ड गरेको देशहरूले पनि यो चाहिँ ऊ होला, त्यो चोरी होला, त्यसलाई म्यानिपुलेट गर्ला,
त्यो त मेजर कन्सर्न हो नि।
उनीहरू फर्किराखेको छ। इभन अब ट्रम्पले नै अहिले चाहिँ भनिरहेको छ, यो मेसिनको भोट त म मान्दिनँ, अब पुरानै ब्यालेट
मैले कुरा यो निकाल्न खोजेको नि त्यही कारणले हो। एउटा साइडमा एनआरएन भोटिङको समस्या छ हेर्नुहोस्, त्यसलाई सल्भ गर्ने के भन्छ एम्बेसीबाट त्यो फेरि त्यहाँ चेन अफ कस्टडी के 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 इन क्वेसन होला नहोला, त्यहाँको टेक्निकलिटिज त गर्न सकिएला, इभेन्चुली गाह्रो होला तर गर्न सकिएला।
अलिकति भनौँ त्यसैमा, जस्तो अब भनौँ न, हामी एमएससीमा गर्ने एउटा विकल्प हो, तर त्यसमा के समस्या छ भने हामीले अहिले चाहिँ ऊ मात्रै त्यो समानुपातिकतर्फ मात्रै नै सकिन्छ त्यहाँ गर्दाखेरि पनि। तर अर्को के छ भने एमएससी भने त हामीले हाम्रो आफ्नो जुन टेरिटोरी हो त्योमा मात्रै हामी त्यो इस्टाब्लिस गर्न सक्छौँ।
हो त।
होइन, हाम्रो टेरिटोरी बाहेक गरेको कुरामा त लिगल्ली त्यो त त्यसको भ्यालिडेसनको कुरा आउँछ होइन।
हाम्रो टेरिटोरी भने त जहाँ पनि त्यो एम्बेसीहरू मात्रै नै हो अथवा कन्सुलेट जेनरलको अफिस होला, त्यो कति छ। एकछिन let's example दोहाको लिउँ। दोहामा झन्डै 160 निर्वाचन क्षेत्रको दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ होला कतारमा। कतारमा हाम्रो एम्बेसी चाहिँ दोहामा एउटा फ्ल्याटमा छ। अब हाम्रो 165 निर्वाचन क्षेत्रको लागि 165वटा बाकस राख्नु पर्यो। समानुपातिकको अर्को गर्दा 166वटा बाकस कहाँ राख्ने? त्यो अट्छन् कि अट्दैनन्? त्यहाँको यदि मानिलिउँ सबै हाम्रो मतदाताहरू आउन सक्ने भयो भने हाम्रो वान डेको भोटिङ छ, त्यहाँ चाहिँ 5 लाख, 4 लाख, 5 लाख मतदाता हुनु होला। Is it possible within a त्यो के अरे हाम्रो त्यो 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 कम्पाउन्डभित्र त्यो गर्न सकेला कि नसकेला, टाइमिङको उसको यी धेरै इस्युहरू छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ मलाई के लागेको थियो भने सानो सानो यसपालि चाहिँ मेरो आफैले प्रपोजल के गरेको थिएँ भनेदेखि मैले मिडियामा पनि भनेको थिएँ, अहिले दोहोऱ्याउँछु। कानुन ओपन अप गरौँ, अहिले परीक्षणमा गरौँ। परीक्षण गर्दाखेरि चाहिँ लार्ज पपुलेसन भएको ठाउँमा नजाउँ। हामी केही चाहिँ परीक्षण कहाँ गरौँ भने जहाँ सानो पपुलेसन छ,
इजिली म्यानेजेबल हुने,
इजी म्यानेजेबल भन्नुहोस् न। साउथ अफ्रिका, साउथ अफ्रिकामा चाहिँ गरौँ, धेरै प्रेसर नहोला। उतातिर ब्राजिलमा हाम्रो चाहिँ ल्याटिन अमेरिकामा हाम्रो एम्बेसी छ, त्यहाँ गरौँ, धेरै प्रेसर नहोला होइन। युरोपमा पनि यस्तो देशहरू छ जहाँ चाहिँ अस्ट्रिया लगायत देशहरू छन् होइन। अब एसियामा त धेरै देशहरू छ जहाँ चाहिँ थोरै पपुलेसन भएको छ भन्दाखेरि केही देशहरूमा चार पाँचवटामा चाहिँ एटलिस्ट एम्बेसीमै चाहिँ त्यो गर्दाखेरि एउटै उसले पनि हुनसक्छ, ब्यालेट बक्सले त्यो ठाउँले पुग्नु पनि सक्छ। त्यस्तो खालको गर्नु पाएदेखि चाहिँ हामीलाई थाहा हुन्थ्यो। त्यसको आधारमा भोलि हामीले चाहिँ नीतिलाई चाहिँ परिमार्जन गर्न सक्थ्यौँ भनेर भने we lost that opportunity होइन। तर अब यसलाई ओपन गर्नु पनि छ, यसलाई कसरी सुरक्षित गर्दै लैजाने र सबैलाई कसरी न्याय दिन सकिन्छ, सेक्युरिटी एन्ड जस्टिस र क्यापासिटी, यी तिनवटा कुरालाई चाहिँ हामीले एकसाथ लानुपर्ने हुन्छ। Hopefully, let us be hopeful.
यो किनभने चाहिँ एकदमै च्यालेन्जिङ पार्ट पनि हो भने जस्तो, किनभने धेरै डिमान्ड आएको हो यो दुईवटा कुराको लागि, एउटा एनआरएन भोटिङको लागि र एउटा इलेक्ट्रोनिक भोटिङको लागि डिमान्ड एकदमै आएको, तर त्यसमा प्रब्लम्सको बारेमा धेरैले गहन रूपले नसोचेको हो, किनभने इलेक्सन एकदमै सेन्सिटिभ हुन्छ र केही बहाना यहाँतिर धाँधली भयो भने कसैले केही क्लेम गरिदिनु सक्यो भने फेरि होल इलेक्सन्स वेस्टमा जाने भयो। सो त्यो हिसाबले मलाई एउटा हिसाबले यसपालि रस नगरेको ठिकै हो जस्तो पनि लाग्छ अहिलेको टाइममा होइन। अब जस्तो कि तपाईँले नै भन्नुभयो इलेक्ट्रोनिक भोटिङको, त्यो त एकदम सिरियस कन्सर्न हो नि। इलेक्ट्रोनिक भोटिङ ह्याक हुन सक्ने, गडबड हुन सक्ने, के के हुन सक्ने, धेरैजना भन् विकसित देशहरूमा पनि ब्यालेटमै फर्किनु पर्ला कि भन्ने डिबेट भइरहेको बेलामा हामी इलेक्ट्रोनिक भोटिङतिर जाने त भनेर भनिरहेको छौँ। Use of technology and everything सबै राम्रो हो, तर अगेन इलेक्सनमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट अघिदेखि भनिरहेको वर्ड भने लेजिटिमेसी, र त्यो लेजिटिमेसी हामीले इस्टाब्लिस गर्न सकेनौँ। कसैले केही बहानाको हिसाबले ल यो ह्याक थियो या यो थियो या त्यो थियो भन्ने कुरा डिबेटमा राखिदिउँ भनेर भनेपछि त भोलि त ठुलो प्रब्लम हुन्छ यो यत्रो इलेक्सन्सको बजेटदेखि लिएर धेरै। सो मैले भन्नु खोजेको यो इभेन्चुली आउनुपर्ने होला यो सिस्टमहरूमा त बिस्तारै ट्राइड एन्ड टेस्ट गरेर स्योर हुँदै बिस्तारै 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 एडप्ट गर्नुपर्ने।
हजुर, यहाँको कुरामा म सहमत। मलाई चाहिँ अलिकति यसपालि म कहाँ होपफुल थिएँ भने मैले फेरि पनि भने लिगल्ली ओपन अप गरिदिउँ, परीक्षण चाहिँ सानो ठाउँमा गरेर लेटेस्ट टेस्ट त्यसको आधारमा गर्दै जाउँ भन्ने थियो।
हो,
तर अब अब अहिले धेरै देशहरू पनि छ, जस्तै इस्टोनिया चाहिँ इक्जाम्पल हो, उसले करिब करिब 100% ऊ चाहिँ अहिले इन्टरनेट भोटिङ छ।
लो पपुलेसन
त्यहाँको राष्ट्रपतिले के भन्छ भनेदेखि मेरो देशको नागरिक जहाँ गए पनि उसको पकेटमा चाहिँ इस्टोनिया हुन्छ भनेको छ। किनभने एभ्रिथिङ is उस अनलाइन छ। सरकारको जुनसुकै काम गर्नलाई इभन भोट हाल्नलाई पनि मोबाइल भएपछि ट्याक्क चाहिँ हुन्छ, पैसा चाहिँ उ गरे जस्तै। मैले त्यो खालको सेक्युरिटी हामीले जानु पनि छ, त्यो राइट त दिनै पर्छ, नदिकन भएन, तर त्यसलाई चाहिँ कसरी चाहिँ अप्ठ्यारो नपार्ने, त्यसैको कारणले इलेक्सन चाहिँ स्पोइल नहुने हिसाबको चाहिँ मेजरहरू हामीले गर्नुपर्ने हुन्छ।
सिक्योर बनाउने,
यहाँनिर यहाँले इलेक्ट्रोनिक भोटिङको कुरा गर्नुभयो अघि। इलेक्ट्रोनिक भोटिङमा पनि दुई खालको छ, जस्तो मलाई फेरि
एउटा सेन्टरमा जाने गरेर या
मलाई फेरि आफ्नै पालाको कुरा।
प्लिज प्लिज भन्नुहोस् न, तपाईँको एक्सपिरियन्सको लागि त बोलाएको त।
64 सालमा चाहिँ सबैलाई चाहिँ इन्डियामा त त्यो इलेक्ट्रोनिक के अरे इलेक्ट्रोनिक मेसिनबाट इभिएम भन्छ होइन, भोट भएको थियो नि त। एउटा चिप्समा यसो राख्यो, सबै रिजल्ट त्यसमा आउने, छिटो हुने होइन, उनीहरूले कति छिटो रिजल्ट दिन्छ नि त्यहाँ हुन्छ, हाम्रोमा किन हुँदैन, हामीले पनि जानुपर्छ भन्ने सबैको माग थियो है। एकदम छोटो समय थियो। पोलिटिकल कुरा गर्दा गर्दा पोलिटिकल लिडरसिपलाई चाहिँ कन्भिन्स गर्ने it take long time होइन, किनभने नयाँ नयाँ लिन टेक्नोलोजीमा जानलाई रिस्क सबैलाई पनि डर हुन्छ नि, के हो कसो हो भनेर। अनि हामीले के निर्णय गऱ्यौँ भने फाइनली जब हामी पोलिसी रूपमा चाहिँ क्लियर भएपछि एटलिस्ट एउटामा चाहिँ परीक्षणको रूपमा सुरु गर्नु पऱ्यो भनेर काठमाडौँको क्षेत्र नम्बर 1मा 2064 सालमा मान्छेहरूले मेसिनबाट भोट हाल्न पाएको थियो। अनि त्यसमा भोट हालेको यति मान्छेहरू खुसी भयो अनि सबैतिर डिमान्ड आउन थाल्यो। त्यसको 6-7 महिना पछाडि हामीले चाहिँ उपनिर्वाचन गऱ्यौँ 5 क्षेत्रमा, जस्तो अब तराई, पहाड, हिमाल, पूर्व, पश्चिम, उत्तर सबै परेको थियो है। त्यो सबैमा फेरि नै हामीले इन्ट्रोड्युस गऱ्यौँ। त्यहाँ पनि एकदम सक्सेस भएपछि मान्छेहरू यस्तो खुसी हो, अब हामी पनि यो युगमा प्रवेश गऱ्यौँ भनेर। Again we lost the momentum, विभिन्न कारण होला नि त्यसपछि नगर्नु। त्यसैले हामीले त्यो अभ्यास गरेको। तर त्यसमा चाहिँ हामी कसरी त्यसमा किन गयौँ भनेदेखि त्यो इन्टरनेटसँग कनेक्टेड छैन।
हो।
अब इन्टरनेटसँग कनेक्टेड भएको प्रविधि चाहिँ अब त झन् एआई आइसकेपछि सबैको कहाँ कहाँ भएको खोतलेर निकाल्न सक्ने अवस्था भएको बेला चाहिँ कसरी सुरक्षित बनाउने हो त्यो कुराहरू विचार गर्नु, जान चाहिँ जानुपर्छ, सुरक्षित बनाऊ।
झन् झन् यो टेक्निकली च्यालेन्जिङ इस्यु हुँदै गइरहेको छ विथ इन्टरनेटदेखि लिएर अहिले रिसेन्ट टाइम्समा जुन हिसाबले टेक्नोलोजी अगाडि मुभ भइरहेको छ, डेटा सिक्योरिटीको कन्सर्न्सहरू आइरहेको छ। यसबारे पनि थुप्रैजना डेटा सिक्योरिटीमा काम गरिरहनु भएको एक्सपर्टहरूले चाहिँ इलेक्ट्रोनिक भोटिङको कन्सर्न्सहरू पनि व्यक्त गर्नुभएको थियो। थुप्रैजना चाहिँ टेक्नोलोजीको अनुसारले अगाडि मुभ गर्नुपर्छ भनेर भनिराख्दाखेरि फेरि अगेन थुप्रैवटा भनौँ न अगाडि भइसक्यो एडभान्स नेसन्सहरूले let's go back to ballot टाइपको कुरा भइरहेको सिक्योरिटी। सो अन्डरस्ट्यान्डेबली धेरै च्यालेन्जिङ कुरा हो यो चाहिँ, सुन्दाखेरि एकदमै एउटा बेसिक डिमान्ड जस्तो भए पनि होपफुली यो केही न केही चेन्जेस हुँदै जान्छ र होपफुली डेभलपमेन्ट हुँदै जान्छ र इभेन्चुली सिस्टममा त आउँछ नै होला, आउनै पर्छ।
आउनुपर्छ,
लास्ट सेगमेन्ट मलाई कुरा गर्न मन लाग्यो अबाउट यो ट्रान्सपेरेन्सी अफ यो भोटिङहरूको कि। सो जस्तो कि ब्यालेटकै कुरामा भोटिङ भइसकेपछि न ब्यालेट त मुभ हुनु पऱ्यो, डिफ्रेन्ट चेनहरूबाट मुभ हुन्छ, डिफ्रेन्ट ह्यान्ड स्विच हुन्छ, डिफ्रेन्ट सिफ्टहरू हुन्छ। यसमा मान्छेहरूले शङ्का गर्छन् नि त कतिचोटि, यो कुरालाई पनि क्वेसन गर्ने वातावरण हुन्छन् होला मान्छेहरू। सो प्रोसेस हाम्रो के हो, कसरी स्मुथली पास हुन्छ यसमा?
यसमा के छ भनेदेखि ब्यालेट त्यो मतदान केन्द्रमा पुर्याउने बेलाको सेन्सिटिभिटी अघि मैले भने एकदम त्यो मान्छेले बोकेर गएको हुन्छ कतिपय ठाउँमा, कोही ठाउँमा हामी प्लेनबाट हेलिकप्टरबाट के गरेर पठाउनु पर्ने हुन्छ होइन, दुर्गम उसमा। त्यो ब्यालेट जुन मतदान केन्द्रमा प्रयोग हुन्छ, हाम्रो स्ट्यान्डर्ड के छ भनेदेखि ग्लोबल स्ट्यान्डर्ड नै त्यहाँको मतदाता सङ्ख्याभन्दा 10 to 15% बढ्ता चाहिँ ब्यालेट छापिन्छ, किनभने कुनै वेस्टेज गाह्रो कोही बिग्रिन सक्छ भनेर होइन। तर हामीले चाहिँ हाम्रो सिस्टमले कसरी गरेका छौँ भने हरेक त्यस जुन ठाउँमा मतदान भएको हुन्छ त्यो मतदान भएको ठाउँमा कतिवटा मतपत्र खस्यो त्यो उसबाट सिटबाट आइहाल्छ, अनि कतिवटा मतपत्र चाहिँ बाँकी छ, बाँकी भएकोलाई यति छ भनेर सिल गर्नुपर्छ, यतिवटा यहाँ प्रयोग भयो भनेर त्यो सिल हुन्छ। त्यसमा सबै दलका प्रतिनिधिहरू अनि निर्वाचन आयोगको मान्छेहरूले चाहिँ साइन गरेर त्यसलाई सिल गरेर राख्छ। डिस्प्युट भयो भने मात्रै त्यो खोलिन्छ।
सो वेस्टेज पनि अकाउन्ट गरेर एउटा पनि यताउति नहोस्,
किनभने एकदम एउटा मात्रै तलमाथि भयो भने नि रिजल्ट हुन्छ होइन। त्यसपछि त्यसरी सिल भइसकेको जुन त्यो मतदान गरिसकेपछिको बाकसलाई जहाँ मोटर जान सक्छ मोटरबाट चाहिँ, किनभने त्यो चुनाव भइसकेपछि त्यो बाकस छिटोभन्दा छिटो पुर्याउन पायो भन्ने हुन्थ्यो, किनभने बाटोमा गडबड होला, कसैले स्न्याच गरिदेला, हराउला, होइन, पहरा भिरबाट लड्ला, अनेक डर हुन्छ नि। छिटोभन्दा छिटो कलेक्सन गर्नलाई चाहिँ हामीले एउटा त सहज ठाउँकोमा आइरहेको छ, तर सशस्त्र प्रहरीलाई यो भूमिका दिएका छौँ। क्विक उसँग सेक्युरिटी पनि हुन्छ, ऊ पनि हुन्छ।
ट्रान्सपोर्ट गर्ने काम सशस्त्रको।
तर ऊ बस्ने, उसले ल्याउँदाखेरि पनि ऊ एक्लै आउन पाउँदैन। त्यो जुन मतदान, जुन उम्मेदवारका दलका प्रतिनिधिहरू, उहाँहरू पनि सँगसँगै आउनुहुन्छ। लाहाछाप लागेको हुन्छ, प्रतिनिधिहरू सँगसँगै आउँछ। आइसकेर जुन त्यो काउन्टिङ सेन्टरमा, जिल्ला सदरमुकाममा अथवा निर्वाचन अधिकृतको कार्यालयमा ल्याएपछि त्यहाँ त्यो ब्यालेट बक्सहरू राख्नलाई चाहिँ एउटा छुट्टै कोठाहरू राखेको हुन्छ, त्यो सिल गरेको हुन्छ। उहाँहरूले बुझ्नुहुन्छ, त्यो सिलसहितको त्यहाँभित्र राख्नुहुन्छ, सबै आउँदै जान्छ, थन्क्याउँदै जान्छ, सबै दल र उम्मेदवारका प्रतिनिधिहरूले हेरिराखेका हुन्छ एकदम। अनि सबै त्यहाँ जम्मा भएर राखिसकेपछि त्यसलाई फेरि सिल लगाइन्छ, बाहिर पालो पहरो बस्छ। कतिपय ठाउँमा दलहरूलाई चाहिँ रातभरि चाहिँ हेराफेरी गर्छ भनेर उहाँहरूले आफ्नो प्रतिनिधि पनि राख्नुहुन्छ, होइन? अनि त्यसरी सुरक्षित साथ राखिसकेपछि काउन्टिङ गर्दाखेरि चाहिँ ती बाकसहरूलाई निकाल्दाखेरि एकै ठाउँको एउटै मात्रै बाकस आइडेन्टिफाइड भएको जुन ठाउँ छ, एउटा मात्रै हामी गन्दैनौँ। किनभने त्यहाँ चाहिँ कुन टोलबाट यो फलानु टोलको बाकस हो, त्यो टोलको मान्छेले कसलाई मतदान गर्यो भनेर दलहरूले चाहिँ त्यो बिचमा चाहिँ अर्को किसिमको उनीहरूलाई उ नपरोस् भनेर तिन चारवटा ठाउँको, विभिन्न ठाउँको चाहिँ त्यो बाकस घोप्ट्याइन्छ। त्यो घोप्ट्याउनुभन्दा अगाडि सबै सिल देखाइन्छ, हो कि होइन सही भनेर, सधैँ छ कि छैन भनेर। अनि त्यहाँबाट काउन्ट हुन्छ। काउन्ट हुँदाखेरि त्यो जुन एउटा प्याकेजको खोलेर काउन्ट गरिया हुन्छ, त्यो काउन्ट भइसकेपछि उनीहरूले रिजल्ट दिन्छ काउन्टिङ अफिसरहरूले। यो बाकस यतिवटा बाकस खनियो, यसमा चाहिँ यतिवटा मत चाहिँ खसेकोमा यतिवटा इन्भ्यालिड भयो, यतिवटा भ्यालिड भयो, त्यो भ्यालिड भएमध्ये XYZ political पार्टीहरूले यति यति त्यति पायो भनेर उनीहरूले अनाउन्स गर्छ। त्यो मिडिया सबैलाई थाहा हुन्छ। हरेक त्यो उम्मेदवारहरूले चाहिँ को प्रतिनिधिहरूले सबै टिपेर राख्छ। यहाँनिर अलिकति एउटा कुरा के बताउन मन लाग्यो भनेदेखि एक एकवटा ब्यालेटको त्यत्तिकै महत्त्व हुन्छ। अघि योभन्दा अगाडिको कुनै एउटा निर्वाचनमा चाहिँ त्योभन्दा अगाडि हाम्रो यस्तै ओपन हलमा सबैसँगै बसेर काउन्टिङ गर्थ्यौँ। अनि हरेक ब्यालेटमा चाहिँ कसको चिन्ह हो कि होइन भनेर देखाउनु पर्ने चलन छ, किनभने सबै एग्री गर्नु पऱ्यो नि त, सदर बदर कसको हो भनेर। त्यसैले हाम्रो काउन्टिङ ढिलो हुने कारण त्यो पनि हो। एक एकवटा मतपत्र सबैलाई देखाएर सबैलाई सहमति गराएर अनिखेर चाहिँ लेख्नुपर्ने हुन्छ। अनि त्यति अनि त्यही क्रममा चाहिँ एक ठाउँमा एउटा मतपत्र चाहिँ एकजनाले चाहिँ मैले त अलि देखिनँ, म नजिकै पाउन भन्यो, भन्दा उसले दियो काउन्टिङ अफिसरले हेर्नुहोस् न भनेर दियो, उसले स्न्याच गर्यो, क्वाप्प खाइदियो, टोक्यो, निलिदियो। ल हेर्नुहोस् क्राइसिस।
एउटा पेपरले किन त्यस्तो सिग्निफिकेन्ट?
बराबर भयो भनेदेखि त एक मतले काम गर्छ नि त। बराबर बराबर भयो भने हामी त्यो गोला हालेर होइन ऊ हुन्छ, एक एक मतको त्यति महत्त्वपूर्ण, त्यसले त मारामार हुन्छ नि।
अनि त्यो खाएको कन्सिक्वेन्सेस के त त्यतिखेर के भयो? अप्ठ्यारोमा पऱ्यो त अप्ठ्यारो।
अब त्यसलाई चाहिँ त्यतिखेर वातावरण कसरी मिलाइयो भनेदेखि म त छुइनँ, तर मिलाइयो भनेदेखि त्यसलाई चाहिँ अहिले चाहिँ सस्पेन्ड गरौँ, एक मत मात्रै नै तलमाथि भएछ भनेदेखि त्यतिखेर विचार गरौँला, धेरै मतको फरक पऱ्यो भनेदेखि त भनेर एउटा कम्प्रोमाइज एउटा वातावरण बन्न सक्यो, अन्डरस्ट्यान्डिङ भयो। नभएदेखि त त्यसैले नै रिइलेक्सन गर्नुपर्ने हुन्छ, गर्नुपर्छ अनि त्यसपछिको अहिलेको त्यसपछि चाहिँ तपाईँले हामीले भनौँ न निर्वाचन आयोगले काउन्टिङ सेन्टरमा अहिले जानुभयो भने त्यो चाहिँ जेल जस्तो हुन्छ।
एउटै पेपरले गरेर पनि नि। अब पाउँदैन, अब हातमा पाउँदैन पेपर।
है, यस्तरी फलामको बार लगाएको हुन्छ, अनि भित्रबाट काउन्टिङ बस्ने मान्छे बस्छ, उनीहरू उहाँहरू प्रतिनिधि बाहिर बस्छ, लु हेर्नुहोस् भनेर, जसले गर्दाखेरि हातले छाम्दाखेरि नभेट्ने ठाउँमा राखेको त्यसपछि चाहिँ किनभने प्रोटेक्सन त गर्नु पर्यो भनेर, भने हामी कुन एजमा छौँ, हामी कुन एजमा छौँ भनेर भन्नु खोजे है।
त्यसपछिदेखि भएको यो।
अनि त्यो क्रम अर्को अघि यो जुन ल्याउनलाई जुन पोलिङ भइसकेपछिको बात, त्यो ब्यालेट बक्स भनेको त सबभन्दा ठुलो सम्पत्ति हो। त्यो पोलिङ लोकेसनबाट काउन्टिङ सेन्टरमा ल्याउनु असाध्यै सेन्सिटिभ हुन्छ। हेर्नुहोस्, हाम्रो जस्तो जियोग्राफिकल ठाउँ जहाँ चाहिँ 5, 6, 7 दिन हिँड्नुपर्छ, 5-6 दिन त अहिले पनि हिँड्नुपर्छ कतिपय ठाउँमा। त्यस्तो ठाउँमा हामीले हेलिकप्टर पठाएर, कतिपय अवस्थामा हेलिकप्टरलाई वेदरले साथ दिँदैन, बस्नु सक्दैन, टेन्सन है।
हो नि।
अनि त्यो ल्याउने बेलामा अर्को क्राइसिस के हुन्छ भने दलका सबै प्रतिनिधि आउन खोज्छ, हेलिकप्टरमा त अट्दैन है। त्यहाँ फेरि कम्प्रोमाइज गरेर अन बिहाफ अफ देम को को जाने, एक दुईवटा त ल्याउनु पर्यो, होइन मिला। अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ कतिपय चाहिँ हामी त्यो जन्ती जस्तो आउँछ, त्यो ब्यालेट बक्स बोकेर आउने चाहिँ तिन चारवटा निर्वाचन जुन केन्द्रको सँगै आयो, सुरक्षा पनि थुप्रो हुने भयो, अनि आफ्नो फिल पनि गर्ने भयो, होइन, कम्फोर्टेबल फिल पनि गर्ने भयो। त्यसरी आउँदाखेरि जन्ती जस्तो भएर पनि आउँछ त्यो बोकेर, होइन। कहिलेकाहीँ समस्या त्यो बोकेर ल्याउँदाखेरि अथवा घोडा खच्चडमा राख्दाखेरि चाहिँ त्यो ब्यालेन्स यस्तो नभएर, नमिलेर सिल टुट्ला भन्ने डर हुन्छ, अर्को क्राइसिस हुन्छ। सबभन्दा ठुलो क्राइसिस 64मा भोगेको एउटा क्राइसिस चाहिँ म बताउँछु। धादिङको माथिल्लो पार्ट झारलाङ एरिया भन्छ, त्यहाँ चाहिँ 12-14वटा मतदान केन्द्रहरू थियो। त्यहाँको चाहिँ मतपेटिका तल सदरमुकाममा गन्न लिएर आउनलाई हामीले हेलिकप्टर खोज्छौँ, पठाइदिन्छौँ भनौँ भने त्यहाँको मान्छे होइन, हामी लान्छौँ, हामी 14वटाको चाहिँ सँगै भएर चाहिँ लिएर जान्छौँ, हामीसँग प्रशस्त सुरक्षा हुन्छ, प्रब्लम छैन भनेर they decided. उहाँहरू त्यहाँबाट हिँड्नुभयो। एउटा अलिकति जङ्गल भएको ठाउँ, तल न यहाँ जङ्गल, यो जङ्गल छ, बाटो उसमा भिरालो छ, तल नदी छ। त्यहाँनिर आइपुगेपछि कसैको चाहिँ रणनीति स्पोइलरै बनाइराखेको रहेछ, थाहा हुन सकेन। के गर्ने भन्दाखेरि त्यो ग्रुपमा हुर्र थुप्रो सुरक्षाकर्मी, थुप्रो मान्छेहरू छ। त्यो एकदम त्यो क्रिटिकल पोइन्टमा पुगेको बेला चाहिँ कतैतिर चाहिँ उ पड्काइदियो, ब्लास्टिङ गरिदियो। सब सेक्युरिटीको त एटेन्सन त्यहाँ गयो नि त, के भयो भनेर सब त्यतातिर चाहिँ उ गर्न थाल्यो। त्यही बेला चाहिँ अर्को टिम चाहिँ, विभिन्न टिम राखेको छ, अर्को टिमले they snatch the boxes, त्यो सबै चाहिँ बक्स तानेर खोलामा फालिदियो।
ए, अनि?
They ran away.
So त्यसपछि के भयो त्यहाँ? रिपोलिङ भयो?
रिपोलिङ गर्नु पर्यो, होइन? कति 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 गाह्रो छ, किनभनेदेखि जसले आफ्नो पक्षमा त्यहाँ छैन भनेर त्यो लागेपछि उसले त्यो डिस्ट्रोय गर्न खोज्छ। अब यी विभिन्न विभिन्न अवस्थाहरू छ, फेस गर्नुपर्ने हुन्छ है। त्यसैले हरेक हरेक बिन्दु बिन्दुमा, तयारीदेखिकै हरेक बिन्दु बिन्दुमा कसरी हामीले चाहिँ सबैलाई चाहिँ, त्यही भएर चाहिँ हामी एकदम हाइली कन्सल्टेटिभ हुन्छौँ, किनभने लेट सबैले नै त्यो प्रोसेसलाई ओन गरोस् न। त्यो भयो भनेदेखि त्यो नियम कानुन सबै बनाउनु आफै छ। भोलि चाहिँ यो प्रक्रिया उसैले नै बनाएको छ, भोलि चाहिँ मलाई मान्दैन भन्नु त उसले पाउँदैन नि। मोरल्ली उसलाई बाउन्ड गर्नलाई चाहिँ त्यस अनुसारको प्रक्रिया अपनाइन्छ।
सो जस्तो कि यो ब्यालेट भोटिङको इलेक्सन्सको दिनमा ब्यालेटदेखि लिएर काउन्टिङसम्म जाने बेलामा यो प्रोसेसमा सबैभन्दा सेन्सिटिभ पोइन्ट कतातिर होला कि सबै थ्रु आउट the process नै उस्तै हो गाह्रो?
सबैतिर नै उस्तै उस्तै हुन्छ।
सबै नै हुन्छ, एभ्री पोइन्टमा।
भन्नुहोस् न, कतिले चाहिँ अब त्यो ब्यालेट, एउटा ब्यालेट चाहिँ लिएर गयो, हामीले अगाडिपट्टि नै हाल्ने पछि बनायौँ। पहिले पहिले त ब्यालेट लिएर जाने, अनिखेर त्यहाँबाट बोकेर बाहिर जाने। अब यहाँ ब्यालेट पुग्दैन, मान्छेले मतदान गरेको छ, काउन्टिङ गर्दाखेरि पुग्दैन, अर्को क्राइसिस। अब त्यसमा एउटा थाहा नपाएर हुन्छ, अर्को चाहिँ ब्याड प्र्याक्टिस। कहिलेकाहीँ चाहिँ पहिले पहिले, अहिले पछिल्ला दिनमा त छैन, मान्छेहरूले चाहिँ पोलिटिकल पार्टी अथवा उम्मेदवारहरूले चाहिँ ब्यालेट तेरो खाली लिएर आइज भन्ने, अनिखेर बाहिर कलेक्सन गर्ने, अनिखेर कोही सबैको लिएर गएर अनिखेर छाप लगाएर हाल्ने, होइन। त्यो प्रवृत्तिलाई अन्त्य गर्नलाई चाहिँ हामीले चाहिँ मतदान छापभित्र लगाउने, अरू चाहिँ बाहिर। अरू कहिलेकाहीँ मान्छेहरूले प्रश्न गर्छ, त्यो मतदान अधिकृतले बेला बेलामा त्यो मत हान्ने, त्यो त गोप्य, कसैले पनि हेर्न पाउँदैन, उसले बेला बेला हेर्छ, अनिखेर प्रश्न उठाउँछ, किन त्यसले हेऱ्यो, गोपनीयता भङ्ग भयो भन्ने प्रश्नहरू आउँछ। द्याट्स त्यो जेन्युन कुरा हो। तर त्यो किन त्यस्तो हुन्छ भनेदेखि हामीले विगतमा धेरै अगाडि के भोग्यौँ भनेदेखि, भोग्दै आयौँ भनेदेखि मान्छे धेरै बेर लगाउँछ, यो त एउटा विथ इन्टेन्सन अथवा नजानेर हुन्छ। नजानेर भएको भएदेखि त एउटा पाटो हो। जानेर चाहिँ कस्तो गरिदिँदो रहेछ भनेदेखि कसैलाई यो बुथमा मेरो पक्षमा छैन भन्ने लाग्यो भने त्यो ब्यालेट बक्सभित्र एसिड खनाइदिने अथवा रङ मसी पिचकारीले चाहिँ मसी हानिदियो, ब्यालेट बक्सलाई चाहिँ पेपरलाई चाहिँ इन्भ्यालिड गरिदिने, यस्ता खालका जुन बदमासीहरू हुन्छन् त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ अहिले के गरिन्छ, छाप गोप्य, बाहिर बाकस ओपन छ, सबैले देख्ने गरेर हाल्नुपर्छ, जसले गर्दा मुठो पनि हाल्न पाएन, एसिड अथवा पनि हाल्न पाएन। त्यो त्यसरी चाहिँ इम्प्रुभ गर्दै जाने हो।
ओके, लास्ट एउटा दुईवटा क्वेसन आयो त। अब यसमै यही कुरामा पनि जस्तो कि रिपोलिङको हामीले थोरै कुरा गऱ्यौँ, रिपोलिङ अरू कस्तो सर्कमस्टान्सेसमा हुन्छ फेरि?
यसको चाहिँ अब कानुनले नै हाम्रो विगतको अभ्यासहरूको आधारमा हामीले कानुनमा राखेका छौँ। कतिपय कानुनमा नभएका कुराहरू पनि हुन सक्छन्। जस्तो एउटा चाहिँ प्राकृतिक प्रकृति दैवी प्रकोप पर्यो, काहीँ चाहिँ अब हुरी बतास ओपन ठाउँमा मतदान गरेको छ, ठुलो हुरी बतास आयो, सबै उडाइदियो, there is no other alternate, रि गर्नु पर्यो होइन। एउटा कतिपय ठाउँमा चाहिँ अब त्यो मतदान गर्दा गर्दै झगडा हुन्छ, झगडा भएर कतिपय ठाउँमा त त्यो बन्दुक पुलिसले बन्दुक बोकेको पुलिस नजिकै हुन्छ, त्यो बन्दुक खोसेर ब्यालेट बक्स लगेर झाडीमा फालेको पनि उदाहरणहरू छ। त्यस्तो भयो भनेदेखि रिपोलिङ गर्नु पर्यो। कतिपय ठाउँमा चाहिँ त्यो उम्मेदवारहरूको दलहरूको चाहिँ अब भनौँ न उनीहरूको अब नगर्नुपर्ने काम गरिदिएर के हुन्छ भनेदेखि मतदातालाई आउन नदिने, उ गरिदिने, बन्दुक पड्काइदिने होइन, आफ्नो मतदातालाई चाहिँ पहिलो मत हालि लगाइहाल्यो, अनि फेरि बिचमा उपद्रव मचाइदियो, अरू आउँदै नआउने, अरूले त कम्प्लेन गर्ने भए होइन। त्यो अर्को चाहिँ जाने जाने काहीँ चाहिँ धाँधली गर्यो, एकतर्फी छाप लगाउनलाई चाहिँ विभिन्नलाई प्रभावमा पारेर चाहिँ कसैको पक्षमा मतदान चाहिँ भनौँ न त्यो इलिगल्ली त्यस्तो मतदान भएको कुरा थाहा भयो भनेदेखि त्यस्तोलाई पनि गरिन्छ। भन्दाखेरि एउटा इरर होइन, एउटा चाहिँ यस्ता यस्ता कारणहरूले गर्दाखेरि चाहिँ रिपोलिङ गरिन्छ। त्यसको लागि चाहिँ अघि भन्यो नि साक्षीहरू हामी खटाउँछौँ नि, अब्जर्भरहरू हुन्छ, अरू चाहिँ प्रतिनिधिहरू बसेको हुन्छ, अब त्यहाँ चाहिँ निर्वाचनका उहरू हुन्छ, सबैको रिपोर्ट लिएर सबैबाट त्यो भ्यालिडेट भयो भनेदेखि आयोगले त्यस्तालाई चाहिँ रद्द गरेर अनिखेर रिपोलिङको लागि अर्को डेट चाहिँ लोकल लेभललाई नै डेट अनाउन्स गरेर गर भन्ने चलन छ।
लास्ट क्वेसन आजको लागि।
हुन्छ।
यसपालिको इलेक्सन्समा पहिलादेखि नै जेनजी जुन प्रोटेस्ट भयो त्यो बेलादेखि नै कन्सर्न भनेको सिक्युरिटी कन्सर्न म्यासिभली थियो। वेपनहरू, गोलीहरू, क्रिमिनलहरू सबै बाहिर भएको हिसाबले र जुन ब्याक टु नर्मल भएको छैन, कति बाहिर छन् अहिले पनि, त्यो सिक्युरिटी कन्सर्न अहिले पनि जायज छ कतिजना मान्छेको। यसपालि त्यो सिक्युरिटी कन्सर्न्सहरू जायज हो कि होइन र त्यो कसरी मिटिगेट गर्छ जस्तो लाग्छ यो यसपालि?
ठुलो प्रश्न सोध्नुभयो, अन्तिम भन्नुभयो है। अब त्यो चिन्ता र चासो सबैतिर छ, मलाई पनि छ, किनभने धेरै एकदम सफिस्टिकेटेड हतियारहरू बाहिर गएको छ, अपराधीको हातमा परेको छ होइन।
हो,
हिजोको जुन घटनाहरू भयो, 24को घटनाले धेरै प्रहरी सेक्टर अथवा सेक्युरिटी सेक्टर डिमोरलाइज भएको अवस्था छ। उनीहरूलाई चाहिने कतिपय बन्दोबस्तीको कुराहरूको अझै पनि सरकारले खोजिरहेको छ, पुर्याउने प्रयास गरिराखेको छ। यी भौतिक कुराहरू त पुर्याइएला, जसले त्यो खालको टर्चर भोगेर उसको मानसिकतामा जुन किसिमको आघात पुरेको छ, ऊ डिमोरलाइज भएको छ, उसको मोराल कति बढ्यो सेक्युरिटीको, त्यो एउटा महत्त्वपूर्ण पार्ट छ है। त्यसैले यी विभिन्न कुराहरूको बिचमा चाहिँ कहिलेकाहीँ सरोकार लाग्छ। ती हतियारहरू चुनावको विरुद्धमा प्रयोग हुने, ती अपराधीहरू चुनावको विरुद्धमा प्रयोग गर्यो र राष्ट्र देशले कन्ट्रोल गर्न सकेन भने त्यसको परिणाम के होला? यी सबैका चासो र चिन्ताका विषय हुन्, मेरो पनि छ। तर आशा गरौँ त्यो परिस्थिति नआओस्।
सकाउनुभन्दा पहिला वान लास्ट मेसेज फर the audience, किनभने यसपालि थुप्रैजना यङ अडियन्सहरू हुनुहुन्छ, यङ भोटर्सहरू हुनुहुन्छ, हुन त एभ्री इयर हुन्छन्, तर यसपालि पार्टिसिपेसन धेरै होला कि भन्ने एकदम ठुलो आश छ, होइन? अब कतिजनाको लागि फर्स्ट टाइम इलेक्सन्स पनि होला। एनी मेसेज न्यू भोटर्सहरूलाई?
मेरो आग्रह चाहिँ के छ भने, तपाईँले एज ए भोटर त्यो मतदान गर्ने भनेर सिम्पली छाप मात्रै लगाउनुहुन्न। तपाईँसँग भएको सार्वभौम सत्ताको अधिकार कसैलाई प्रत्यायोजन गर्दै हुनुहुन्छ तपाईँको मतदान मार्फत। त्यसैले तपाईँको त्यो अमूल्य अधिकार प्रयोग गर्ने पात्र कस्तो हुन्छ, त्यो पात्रको विषयमा सबै कुरा बुझ्नुहोस्, जसले तपाईँ इन्स्योर हुनुहुन्छ कि यसले मेरो देशको, मेरो कम्युनिटीको भलो गर्न सक्छ, यसले राम्रो गर्न सक्छ, यसले गलत चाहिँ हिसाबले चाहिँ आफ्नो पदको दुरुपयोग गर्दैन भने त्यस्तो खालको व्यक्ति पात्र छान्नुहोस् जसलाई अहिले मुलुकले खोजिरहेको छ। एउटा पात्र छनौटमा मेरो त्यो हो। दोस्रो कुरा, खेलका नियमहरू हुन्छन्, त्यस्तै हरेक मतदाताका पनि आफ्ना चाहिँ उसले के गर्नु पाउने, के गर्नु हुने, के गर्नु नहुने भन्ने नियमहरू छन्। त्यो नियम र मर्यादाभित्र बस्दिनुहोस्, जसले गर्दाखेरि तपाईँले अरूलाई पनि त्यो पाठ सिकाउन सक्नुहुन्छ। अर्को, यङ जेनेरेसनको मतदाता भएको हुनाले आफू रस गरेर म फर्स्ट कसरी हुने भन्ने होइन, कसरी अलिकति पुरानो पाएको मान्छेहरूलाई, अशक्तहरूलाई, पहिले उनीहरूलाई चाहिँ कसरी फेसिलिटेट गर्न सकिन्छ, होइन? तपाईँको उमेरले, तपाईँको अरू परिस्थितिले साथ दिन्छ भनेदेखि अलिक वेट गरिदिनुहोस्, अब्जर्भ गर्नुहोस्, कसरी हुँदो रहेछ भनेर अरूको व्यवहार पनि हेर्नुहोस्। र त्यो व्यवहार तपाईँको अब्जर्भेसनबाट भोलि अरूको व्यवहारमा परिवर्तन गर्नलाई कस्तो किसिमको तपाईँले सजेस्ट गर्न सक्नुहुन्छ, कसरी तपाईँले चाहिँ कम्युनिटीलाई चाहिँ एजुकेट गर्न सक्नुहुन्छ, त्यो एजुकेट गर्न सक्ने क्यापासिटी पनि गर्नुहोस् र राम्ररी मोनिटर गरिदिनुहोस् एज ए भोटर। यदि कसैले कहीँ कोड अफ कन्डक्ट विरुद्धको काम गरेको छ भनेदेखि के क्लिक एउटा फोटो खिचिदिनुहोस्, निर्वाचनको अथोरिटीलाई पठाइदिनुहोस्, खबर गरिदिनुहोस् यो बदमास भइरहेछ भनेर। एज ए सिटिजन हामी सबैको कर्तव्य हो यो निर्वाचनलाई सफल पार्ने। र सबभन्दा ठुलो कुरा अहिलेसम्म हुन त अहिले निर्वाचनका हिंसाहरू विगतको तुलनामा भौतिक हिंसा कम हुँदै गएका छन्। तपाईँ आफै हिजोको दिनले के देखाउँछ भने युवाहरूलाई चाहिँ हिंसाको टुल्स बनाइएको छ, धाँधलीको लागि टुल्स बनाउने प्रयास भएको छ। तपाईँ त्यस्तो किसिमको चाहिँ कामको लागि टुल्स नबनिदिनुहोस् कसैको। र अर्को सबभन्दा ठुलो मेरो र अन्तिम आग्रह चाहिँ तपाईँले यो सोसल मिडिया चलाउन तपाईँलाई जान्नुहुन्छ, तपाईँ शिक्षित हुनुहुन्छ, त्यसमा चाहिँ के गर्नुहुन्छ र के गर्नु हुँदैन, त्यसमा भ्रामक मिथ्या सूचनालाई प्रवाह गर्न नगरिदिनुहोस्। अरू आफ्नो परिवार र छिमेकीलाई पनि त्यो भन्नुहोस् र त्यो सोसल मिडियालाई चाहिँ हेरेर कसरी फिल्टर गर्ने भन्ने कुरा धेरैलाई थाहा छैन। उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ ज्ञान दिएर भन्न सक्नुहुन्छ, यस्तोबाट बच्नुपर्छ भनेर त्यो पनि सिकाउनुहोस्। एज ए यङ भोटर्स तपाईँहरूको त्यो चाहिँ क्षमता छ, तपाईँहरूको त्यो राष्ट्रपतिको दायित्व पनि हो। यी विभिन्न भूमिकाहरू चाहिँ निर्वाह गरिदिएर आउने निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र चाहिँ धाँधली रहित हिसाबले शान्तपूर्ण रूपले सम्पन्न गर्न भूमिका निर्वाह गरिदिनुहोस्, किनभने भोलि त तपाईँले मुलुकको जिम्मेवारी तपाईँले नै लिने त हो नि।
धेरै धेरै धन्यवाद पहिला सुरु आजको लागि पनि। र जुन अहिलेको इलेक्सन छ त्यसमा कतिवटा पोलिसी लेभल चेन्जेस तपाईँको बेलामा भएको थियो, त्यो बेलादेखि भइरहेको छ, कन्टिन्युएसन सिग्निफिकेन्टली इम्प्रुभ हुँदै हुँदै गइरहेको छ। सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, म खुसी लाग्यो कुरा गरियो है।